अष्टचिरञ्जीवीको पूजा गरेर जन्मोत्सव मनाउँथ्यौँ। अब जन्मदिन मनाउने केक काटेर भन्ने सबै सानो बच्चाहरूमा त्यो अङ्ग्रेजी स्कुलहरूले सिकाए। समाजको आकार हेर्नु हो भने बिचमा फैलेको छ, माथि पनि सानो छ, तल पनि सानो छ। यो अहिले भारतवर्षमा चाहिँ एक खालको यो हिन्दू जागरणको अवस्थामा अगाडि बढिराखेको देखिन्छ। त्यो बीज आफूभित्र फर्केर हेर्न कहिले सिकेन।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। आजको संवादमा हामी तिज विशेष छलफल गर्दैछौँ। नेपालको तिजको परम्परा कसरी सुरु भयो र यो परम्पराभित्र कस्तो प्रकारको मौलिकता बाँचिरहेको छ, नेपालका संस्कृतिहरूले कस्तो प्रकारको आफ्नोपनलाई जीवितै राख्न सफल भएका छन्, यो विषयमा आज हामी गहिरिने प्रयत्न गर्नेछौँ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ धीर भण्डारी, एकजना आध्यात्मिक चिन्तक, लेखक र नेपाली समाजको खास गरी सामाजिक सेवाको विभिन्न पक्षमा उहाँले निरन्तर अध्ययन, अनुसन्धान र लेखन गर्दै आउनु भएको छ र सामाजिक काममा निरन्तर सक्रिय हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सगोत्रीजी, यो अवसर पनि त्यस्तै छ, यहाँले विषय पनि त्यस्तै छान्नु भएको छ। अब हामी केही समय यसमा संवाद गर्नेछौँ। तर मलाई के लाग्छ भने तपाईँले जे प्रश्न उठाइरहनु भएको छ त्यो संस्कृतिको पाटोभन्दा पनि अहिले चाहिँ मनोरञ्जनको पाटोतिर हाम्रा चाडपर्वहरू केन्द्रित हुन गइरहेछन्। मैले त्यस्तो देखिरहेको छु। मलाई लाग्छ हाम्रो विचार विमर्श पनि यतैतिर अलिकति केन्द्रित भयो भने अहिलेको समसामयिक पक्षलाई हामीले बढी उजागर गर्न सक्छौँ होला जस्तो लाग्छ।
हाम्रो संवादको सुरुवातमा म यहाँको दैनिकीलाई दर्शकहरूसँग बाँड्न चाहन्छु। तपाईँ लेखन, अनुसन्धान, त्यसको प्रकाशन लगायतका काममा सक्रिय हुनुहुन्छ। अब करिब आधा दर्जन किताबहरू यहाँका आइसकेका छन्। अभिभावक शिक्षाको कृति भर्खरै प्रकाशनको तयारी भइरहेको भन्ने खबर पाएको छु।
एकदम
यसको लागि यहाँलाई शुभकामना पनि छ, अग्रिम बधाई पनि छ।
धन्यवाद।
सामाजिक सेवामा सक्रिय भइरहँदा तपाईँ संस्कृतिसँग जोडिएर आफै साधना गर्ने, चिन्तनसँग, दर्शनसँग केन्द्रित भएर त्यसको नजिकै रहेर साधना गर्ने आफैमा एकजना साधक पनि। यस हिसाबले हेर्दाखेरि चाहिँ नेपालको तिजको परम्परा विगतमा भन्दा भिन्न कुन मानेमा भएको छ र यसलाई नेपाली समाजले यति बेला कसरी अपनाउने गरेको छ, यहाँलाई के महसुस हुन्छ? म यो कुरा बाँड्न चाहन्छु दर्शकलाई।
एकदम राम्रो कुरा उठाउनुभयो सहोदरीजी। कुरा के छ भने यो चाडपर्व र हाम्रो संस्कृतिको पक्ष छ नि, त्यो कुनै न कुनै धर्म र त्यसको परम्परासँग जोडिएको छ। कुनै पनि धर्म यस्ता छैनन् संसारमा जसले केही न केही कथा, केही न केही मिथक नजोडेको होस्। ती मिथकहरू स्वाभाविक रूपमा मान्छेको परम्परासँग, सामाजिक परम्परासँग जोडिएका छन्। त्यसरी त्यो व्याख्या गर्ने गरिएको छ र मान्छेको अवचेतनमा त्यही मिथकहरूले बास गरेका छन्। उदाहरणको लागि पार्वती र महादेवको मिथक, अब यो ऐतिहासिक रूपमा प्रमाणित नभएका जति पनि कथाहरू छन् त्यसलाई हामी मिथक भन्न सक्छौँ। त्यस्ता मिथकहरू चाहिँ हरेक धर्ममा, हरेक समाजमा प्रचलनमा हुन्छन्। हामी कहाँ पनि कस्तो भयो भने त्यो कथा एक खालको छ, समाजको एक्सपेक्टेसन एक खालको छ, अनि धर्मले त्यो परम्पराको रूपमा विकसित गरेका आफ्ना परम्पराहरू छन्, त्यसलाई लगेर चाहिँ त्यो मिथकहरूसँग जोडिदिएको छ। हेर्नुहोस्, त्यो भएको हुनाले जस्तो हाम्रो अहिलेको तिज पनि महादेव पति पाउँ भनेर पार्वतीले तपस्या गरेको भनेर जुन मिथक जोडिएको छ त्यो वास्तवमा त्यसो हो कि होइन भनेर मैले यसो विश्लेषण गरेँ। अहिले यो गत वर्षदेखि म अलिक गहिरोसँगले यसमा आइराखेका गीतहरू, नृत्यहरू त्यसको अलिकति विश्लेषण गरेर हेर्ने गरिरहेको छु। त्यो गर्दाखेरि मलाई के लाग्यो भने त्यो खास पर्व विशेषमा चाहिँ नारीहरूले आफ्नो भित्रको पीडा, उकुस मुकुसहरू अभिव्यक्त गर्ने, अनिखेर रमाइलो गर्ने, एक आपसमा मिलेर यस्तो खालको परम्पराबाट सुरुवात भएको देखिन्छ। यो हेर्दाखेरि जसरी यो मनाउने गरिएको छ। म एकदम सानो हुँदा मलाई सम्झना छ, बा आमाले चाहिँ दिदीलाई लिन जा भनेर भन्नुभयो। दिदीको घर निकै पर थियो। म बेलुका गएँ, बास बसेँ, अनि भोलिपल्ट बिहान दिदीलाई लिएर आएँ दरखाने दिन। अनि त्यस पछाडि बेलुका चाहिँ गाउँमा महिलाहरू जम्मा हुनुभयो विभिन्न उमेर समूहका, र त्यहाँ सङ्गिनी नृत्य चाहिँ अलिअलि प्रचलनमा थियो। मेरो आमाहरूले चाहिँ गाएको सुन्थेँ म, र त्यो नाच्ने तरिका पनि अलिक फरक थियो। घुमेर घुमेर मान्छे आफै पनि घुम्ने र त्यो समूह पनि गोलाकारमा घुम्ने, त्यसरी घुमेर नाच्थ्यो। त्यो नाच्दाखेरि चाहिँ त्यो महिलाहरूले दैनन्दिन जीवनमा भोगिराखेका घटनाहरूलाई चाहिँ गीतको रूपमा प्रस्तुत गरेर एक आपसमा त्यसको चाहिँ त्यो मलाई लाग्छ भित्रको उकुस उकुस व्यक्त गरेको जस्तो लाग्छ। त्यसैले यो एकदम उन्मुक्तिको चाहना उनीहरूको, ए यस्तो पीडा छ त्यसलाई चाहिँ साथीहरूसँग बाँडेपछि भित्र मन हल्का भयो नि त हो, त्यो हल्का गर्ने हिसाबले चाहिँ थुप्रै गीतहरू त्यस्तो कोइन भएका थिए पहिले, त्यो त्यसरी रचना गरिएको रहेछ र त्यो लोकप्रिय भयो।
भनेको पीडाको पक्ष बढी जोडिन्थ्यो त्यसमा। हो, तर त्यो समूहमा नि दुई खाले मान्छे हुने भयो नि। एक खाले मान्छे चाहिँ पीडा वास्तवमा भोगेकाहरूको व्यक्त भइरहेको पीडा, अर्को खाले मान्छे जो सुखमा हुर्केका छन्, बाँचेका छन्, तिनले पनि दुःखकै पीडाकै तिजको गीतमा चाहिँ नाच्ने भए। यो दुइटै मान्छे त एकै ठाउँ हुने भयो नि त त्यहाँ।
यो चाहिँ गजब छ। हेर्नुहोस्, कुरा के छ भन्दा पुस्तै पछि समाजमा उनीहरूले भोग्ने कुरा पनि फरक फरक हुन्छ, तर त्यो समूहमा जाँदाखेरि चाहिँ मान्छे के अनुभव गर्दो रहेछ भन्दा जसले बढी गहिरोसँगले त्यो व्यक्त गरेको छ त्यसमा स्वरमा स्वर मिसाउन खोज्दो रहेछ कि हो।
हो, आफूलाई पनि त्यस्तै महसुस गर्ने
त्यस्तै म जस्तो अहिले भनौँ न, त्यो अरहरी काँडाले चस्सै चस्सै भन्ने गीत चाहिँ गत वर्ष अत्याधिक रूपमा चल्यो, अहिले पनि चलिरहेछ।
हो।
हिजो पनि मेरो त्यो घरको छेउमा चौतारोमा थुप्रै महिलाहरू त्यो गीत गाएर त्यहाँ लगाएर साउन्ड बक्स घन्काएका छन्, नाचेका छन्, गरिरहेको थिएँ। मलाई लाग्यो यो गीतले बोकेको चाहिँ के होला त भन्ने मैले यसो विश्लेषण गरेँ। त्यो गर्दाखेरि मलाई के लाग्यो भन्दा अहिले चाहिँ धेरै मनोरञ्जनको पक्ष हाबी भएछ। जे कुराले मान्छेलाई अलिक बढी भावनात्मक रूपमा उत्तेजित बनाइदिन्छ त्यस्ता खालका कुराहरू चाहिँ अलिक बढी प्रचलनमा आए र त्यो जुन शिष्ट हाम्रो सांस्कृतिक परम्परा थियो त्यो चाहिँ क्रमशः कमजोर हुँदै हुँदै गएको छ। र अहिले त सहोदरीजी मलाई कस्तो लाग्छ भन्दा यो परम्परा चाहिँ कम, मनोरञ्जन चाहिँ बढी, त्यो त्यतातिर गइरहेको हो कि भने जस्तो पनि लाग्छ। अब यो समाजको मनोविज्ञानले त्यसमा काम गरेको छ भन्ने मलाई लाग्छ। अब यसमा के राम्रो के नराम्रो भन्ने भन्दा पनि यो सामाजिक प्रचलनलाई कसरी आत्मसात गरेको छ समाजले भन्ने एउटा चाहिँ त्यो प्रतिबिम्ब हो कि जस्तो मलाई लाग्छ।
भनेको इतिहासमा जसरी परम्परा स्थापित भयो, यहाँले अघि उल्लेख गरिसक्नु भएको छ, त्यति बेलाको त्यो मूल्य मान्यता बिस्तारै मनोरञ्जनका रूपमा विकसित हुँदै आयो र आजको समाजले चाहिँ यसलाई एउटा त्यो रमाइलो गर्ने साधनका रूपमा उपयोग गर्न थाल्यो। यो एङ्गलबाट हेर्दाखेरि चाहिँ नेपाली समाजले तिजलाई जीवितै राख्नुपर्ने कारण चाहिँ के हुन आउँछ त? अब हामीसँग मनोरञ्जन गर्ने त साधनहरू थुप्रै छन्, अरू पनि कुराहरू छन्, अरू माध्यमहरू पनि छन्, तिज नै अपनाउनु पर्ने त हामीलाई बाध्यता त छैन। यो हिसाबले चाहिँ तिज चाहिँ हामीले बचाउनु पर्ने किन त अब?
यो यस्तो छ सगोत्रीजी, यो तपाईँ हामीले जसरी चिन्तन गरिरहेछौँ नि त्यो चिन्तनको परम्परा जति गहिरो हुन्छ मान्छेको चेतना त्यति त्यति माथि उठ्ने हो। अहिले चाहिँ के भयो भन्दा चिन्तन हरायो र हामी चाहिँ प्रचलनमा बढी केन्द्रित भयौँ। अब नगरपालिकाहरूले अफिसियल्ली पनि भोज गरेका छन् तिजको, हेर्नुहोस् गजब छ।
हो,
उपमेयर अधिकांश पालिकाहरूमा महिला हुनुहुन्छ, उहाँहरूले चाहिँ तिजको यो दरखाने आयोजना गर्नुहुन्छ एक महिना अगाडिदेखि।
धेरै ठुलो लगानी छ।
वडा सदस्यहरू, वडा अध्यक्षहरू त्यो महिला हुनुहुन्छ, ल यो एक दिन दर त खानै पर्यो भन्नुहुन्छ, वडाको बजेट खर्च भएर पनि तिजको दर खाइया छ, नगरपालिका गाउँपालिकाको बजेट खर्च भएर तिजको दर खाइया छ।
हो, अधिकांशमा।
अफिसहरूमा पनि त्यो अफिस समयको व्यवस्था गरेर तिज मनाउने भनेर पार्टी प्यालेसमा मान्छेहरू नाचेको देखिन्छ। अब यो चाहिँ दुई किसिमले यसलाई हेर्नुपर्छ। एउटा त हाम्रो शासकीय संयन्त्रको जुन शासकीय संरचना छ त्यसको नट बोल्टहरू चाहिँ असाध्यै लुज भएका छन् भन्ने देखिन्छ यसबाट, किनभने त्यसको अनुगमन कसैले गर्दैन, त्यो कारवाहीको विषय हो कि होइन। जस्तो पालिकाहरूको बजेटबाट तिजको दर खुवाउने यो परम्परा यदि यसरी झाँगिँदै जाने हो भने हाम्रो देशको यो वित्तीय संरचनालाई के असर पर्छ भनेर कसैले चिन्तन गरेको छैन। दोस्रो कुरा, घरेलु अर्थतन्त्रमा पनि यसको असर परेको छ। एक महिनादेखि तिज मनाइरहेछन् महिलाहरूले, घरमा भएको एउटा मात्रै साडीले त काम चलेन होला, कमसेकम 8-10 वटा चाहियो होला भने एउटा साडीले जुन काम चल्थ्यो त्यो 10 वटा साडीको खर्च बढ्यो। भनिसकेपछि अब कमाइ गर्ने मान्छेलाई त्यत्रो धेरै मतलब नहोला, जसले अलिकति लामो समयदेखि व्यवस्थापन गरेर यो चाडको निम्ति चाहिँ म यति बजेट छुट्याउँछु भनेर भनेको छ, त्यस्तो मान्छेको अर्थतन्त्र के होला त? यो पाटोबाट पनि अब हामीले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हामीले के यसरी यी परम्परागत चाडहरूलाई यो सांस्कृतिक रूपमा भन्दा पनि मनोरञ्जनात्मक रूपमा लान चाहेको हो भनेर अब बहस गर्नुपर्छ भन्ने लाग्छ। त्यो बहस चाहिँ सम्बन्धित स्टेक होल्डरले गर्नुपर्छ। मैले कतिपय महिलाहरूले यो तिजको जुन भड्किलो परिपाटी छ त्यसलाई चाहिँ यसरी मनाउनु हुँदैन भनेर थुप्रै आलोचना गरेको पनि सुनेको छु। उहाँहरूले आलोचना गर्दा स्वाभाविक हुन्छ। अहिले तपाईँ र म जसरी संवाद गरिरहेछौँ त्यसले के हुन्छ भने यी पुरुषहरूलाई हामीले 2 दिन मनाएको चाडको किन यत्रो ईर्ष्या भनेर महिलाहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। तर म के अनुरोध गर्छु भने तपाईँहरूले जे परम्परा बसाउँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यसले समाजमा के असर पारिराखेको छ भनेर पनि सोच्नुपर्छ कि भन्ने चाहिँ मेरो अनुरोध छ।
यो मनोरञ्जनको साधनका रूपमा तिजलाई उपयोग गरिरहँदाखेरि यसमा जुन खर्चको वित्तीय पाटोको बारेमा जे कुरा तपाईँले राखिराख्नु भएको छ, वास्तवमा यो चिन्ताको विषय नै छ। म आफै सहभागी भएर जुन कार्यक्रमहरूमा हेरेको छु, तिजका कार्यक्रमहरू भर्खरै सम्पन्न भएका थुप्रै कार्यक्रमहरूमा, अब हामी त सञ्चारकर्मीको नाताले पनि विभिन्न कार्यक्रममा पुगिराखेकै हुन्छौँ। त्यहाँ 100 जना मान्छे मात्रै उपस्थित भएको ठाउँमा पनि 50 किलो सुन हाजिर हुन्छ। मान्छेलाई त्यो सुन देखाउनु पर्ने कि विभिन्न खाले गहनाहरू चाहिँ देखाउनु पर्ने बाध्यता छ। कतिपय महिलाहरूसँग सोद्धाखेरि उहाँहरूले नक्कली गहना लगाएर आएको कुरा नि बताउनु भयो, उहाँहरूलाई पनि त्यो देखाउनु पर्ने बाध्यता छ। वास्तवमा सकली किन्न सकिएन भने नक्कली भए पनि देखाउनु पर्ने। अब एकातर्फ सुनमा ठुलो खर्च, यहाँले भने जस्तै त्यो 10वटा साडीमा महँगो 50,000 60,000को साडी होइन, महँगो साडीहरू खरिद गर्नुपर्ने, कपडाहरूको खरिद गर्नुपर्ने बाध्यता। यसरी हेर्दा अनि सरकारी बजेट त्यसमाथि पनि लगानी हुने। समाजको यो प्रकारको तिज मनाई, त्यो पनि 15 दिन 20 दिन झन्डै एक महिनासम्म दर खाने नाउँमा सबै काम छोडेर त्यसमा मान्छे दौडिने। समाजको यो वित्तीय संरचना, यो समाजको जुन मनाउने तरिका जुन बदलिएर आएको छ, यसको नियमन गर्ने यहाँले उठाए जस्तै राज्य हो, तर राज्यले गर्दैन, गरेको छैन, गर्न सकेको छैन, त्यो होस देखिँदैन। यस अवस्थामा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ? तपाईँ हामीले जसले यसको बारेमा चिन्तन गर्छौँ नि, हामीले गर्न सक्ने कुरा चाहिँ के हो?
यसलाई दुई किसिमले हेर्नुपर्छ सगोत्रीजी। एउटा त के भने 2031 सालमा हामी कहाँ चाहिँ सामाजिक व्यवहार सुधार ऐन भनेर ल्याइयो। त्यो बडा सुविचारित ढङ्गले समाज चाहिँ खर्चिलो हुँदै गयो। हाम्रा परम्परागत ढङ्गले गरिने विभिन्न रीतिरिवाजहरू खर्चिला भए, त्यसलाई चाहिँ कसरी आर्थिक दायित्वलाई सीमित गरेर यसलाई धान्न सकिन्छ भनेर त्यो ल्याइएको थियो। वास्तवमा त्यो न त्यो कानुन ल्याउने मान्छेले मान्यो, न कार्यान्वयन गर्ने मान्छेले मान्यो, न त्यसको लक्षित समूह सर्वसाधारण जनताले माने। त्यो कानुन चाहिँ अहिलेसम्मको सबैभन्दा निकम्मा कानुन भन्ने मलाई लाग्छ। त त्यो कानुन कार्यान्वयन गर्ने निकायहरूले कानुन बनाउँछन्, कार्यान्वयन हुँदैन भन्ने परम्पराले अहिले हामीलाई यो एउटा असाध्यै अव्यवस्थित अवस्थातिर लगिरहेछ। तपाईँलाई गजबको कुरा के सुनाउँ भने यो जिल्ला प्रशासन कार्यालयहरूले वर्षेनी रूपमा तिहारमा पटका पड्काउनु हुँदैन, भड्किलो तिज मनाउनु हुँदैन भनेर सधैँ विज्ञप्ति निकाल्ने, त्यो ध्यानाकर्षण गराउने गरेको देखिन्छ र त्यसमा त्यो सामाजिक व्यवहार सुधार ऐनको निश्चित बुँदा उल्लेख गरेर गरेको देखिन्छ, तर एकदम सचेत गराएको देखिन्छ, तर कसैले त्यो कार्यान्वयनमा चाहिँ वास्ता गरेको छैन।
भनेको शब्दमा सचेत गराउने।
धेरै कुरा गर्नै पर्दैन। तपाईँले दुई चारवटा ठुला पार्टी प्यालेसहरूमा गएर मात्रै अनुगमन गरिदिने हो भने त्यो कसले आयोजना गरेको, यो यसको खर्चको चाहिँ व्यवस्थापन कसरी भएको छ भनेर प्रशासनले सामान्य अनुसन्धान गरिदिने हो अनौपचारिक ढङ्गले भने मलाई लाग्छ अर्को वर्षदेखि त्यो खर्चको जुन पारा छ, मनाउने जुन ढाँचा छ, त्यो ढाँचा धेरै हदमा नियन्त्रण हुन्छ। एउटा कुरा। दोस्रो कुरा के हो भने मान्छे स्वयं पनि सचेत हुनुपर्छ। राज्य मात्रै सबै ठाउँमा पुगेर नियमन गरिदिन्छ भनेर बस्यो भने नागरिकको चाहिँ दायित्व के त? नागरिक तहबाट पनि हामीले यो परम्परा मनाउने नाममा हामीले अर्थतन्त्र नै ध्वस्त हुने गरी अथवा एउटा चाहिँ नराम्रो खालको मनोवैज्ञानिक अर्थतन्त्र निर्माण गर्ने गरिकन हामीले काम गर्नु हुँदैन भन्ने सचेतता त हामीभित्र पनि चाहियो नि त। हामीले यदि यो सांस्कृतिक रूपमा यसलाई बचाइराख्ने हो भने त्यसरी गर्नु पर्यो, होइन भने त अब यो एउटा मनोरञ्जनात्मक प्रचलन भयो, त्यो भोलिदेखि भड्कुलो हुँदै जान्छ। एक खालको मान्छेहरू भोलि चाहिँ चाड मनाउन नसकेर हीनताग्रस्त हुने अवस्था पनि आउँछ। अब साउनको 1 गतेदेखि सुरु भएको भरिया चुरा र साडी लाउने परम्परा हुँदा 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 अब यो भदौको आज चाहिँ 20-21 गतेसम्म यो एकदम भड्किलो ढङ्गले साउनभरि पनि मन्दिर धाउने नाममा फेसन चल्यो। त्यहाँ पनि गहनाको तपाईँले भने जस्तो ठुल्ठुला तिलहरी, छड्के तिलहरीहरू लगाएर रानीहार लगाएर हिँड्ने महिलाहरू देखिरहेको थिए। अहिले यो तिजको त झन् सबैभन्दा लामो चाड भयो भनेर दसैँलाई सबभन्दा लामो चाड भनिन्थ्यो, दसैँलाई पनि मात गरिदियो यसले र यो चाहिँ एक महिना लामो चाड हुन थाल्यो तिज।
अब यसलाई हामीले यो मनाउनै हुँदैन, यसो नगरौँ भनेर मलाई लाग्छ बहस चलाएर मात्रै पुग्दैन, आफ्नो व्यक्तिगत रूपमा पनि यसको औचित्यमाथि आफूले आफूलाई प्रश्न गर्नु पर्यो। जबसम्म व्यक्ति आफै स्वयं सचेत हुँदैन त्यो राज्यले कानुन बनाएर मात्रै अथवा नियमन गरेर मात्रै पनि सम्भव हुँदैन यस्ता कुराहरूलाई कटौती गर्न। त्यसैले हामीले स्वस्थ परिपाटी बसाउनको निम्ति मैले चाहिँ के गर्न सक्छु त भनेर व्यक्तिगत तवरले पनि आफूलाई आफूले प्रश्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको समाजको चेतनालाई उठाउने कुरा नै योसँग सम्बन्धित रह्यो। अब हामी त्यो फेजमा आइपुग्यौँ।
एकदम एकदम हो हो
जसरी राज्यले नियमन गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने या चाहिँ चेतनाको हिसाबले सचेत बनाएर उनीहरूलाई चाहिँ आफै स्वनियन्त्रण गर्ने वातावरण निर्माण गर्नुपर्ने, त्यो राज्यले गरेन। यो अवस्थामा व्यक्ति नै अब जागरुक हुनुपर्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ।
एकदम एकदम।
अब व्यक्ति त फेरि त्यसरी अगाडि जानलाई धेरै कम मात्रै हुन्छन्, समाजको देखासेखी गर्ने मान्छे नै बढी हुन्छन्, नत्र भने अर्कोले 1 किलो सुन लायो भनेर नक्कली देखाउनु पर्ने के बाध्यता थियो र?
यसमा यस्तो छ, राज्यको भूमिका चाहिँ नभइकन कुनै पनि समाजमा सुधार चाहिँ हुँदैन।
भनेको यो अनिवार्य छ।
राज्यको भूमिका जरुरी छ, तर कति जरुरी छ भन्दाखेरि एउटा तानाशाहले गर्ने व्यवहारमा पनि राज्यको भूमिका देखिन्छ, एउटा असाध्यै लिबरल डेमोक्रेसी भएको ठाउँमा पनि राज्यको भूमिका देखिन्छ, तर लिबरल डेमोक्रेसी भएको ठाउँमा न्यूनतम भूमिका देखिन्छ, एकदम तानाशाही भएको ठाउँमा अत्यधिक भूमिका देखिन्छ। हामीले खोजेको कुरा चाहिँ के हो भने न्यूनतम भूमिका चाहिँ राज्यले निर्वाह गर्नुपर्छ। यदि हामीले त्यो सामाजिक व्यवहार सुधार ऐनको विज्ञप्ति निकाल्छौँ जिल्ला प्रशासनबाट भने त्यो जिल्ला प्रशासनले कमसेकम न्यूनतम निगरानी गर्नुपर्छ। सङ्घ सङ्गठनहरू, सङ्घ संस्थाहरूलाई पनि भन्नु पर्यो। अहिलेका शासकीय पार्टीहरूकै भातृ सङ्गठनहरूले, महिला सङ्गठनहरूले मनाएको तिजको खर्च यदि तपाईँले अनुगमन गर्नुभयो भने 500, 700, 800, 1000, 1500 मान्छेलाई तिज मनाउने स्रोत कहाँबाट आयो? प्रश्न गर्नु पर्दैन हामीले।
पचासौँ लाख खर्च गरेर गर्छन् कार्यक्रम।
ती राजनीतिक पार्टीहरूको स्रोत के हो? चन्दाबाट हो भने चन्दा उठाउन पाइन्छ? त्यो लेभलको खर्च गर्ने अधिकार उनीहरूलाई छ कि छैन? प्रश्न गर्नु पऱ्यो कि परेन? हामीले पनि प्रश्न गर्न आवश्यक छ, प्रशासनले पनि गर्न आवश्यक छ। तर हामी कहाँ पुग्यौँ भन्दाखेरि राजनीतिक छायामा प्रशासन यति प्यारालाइज भयो अहिले ती उसको जुगा नहल्लिकन कुनै निर्णय नै गर्न सक्दैन। त्यो हिसाबको प्रशासन रहेसम्म हामीले शासकीय संयन्त्रबाट केही हुन्छ भन्ने कुरा चाहिँ एकदम अपेक्षा कम गर्ने अवस्थामा हामी पुग्यौँ। त्यस कारणले पनि यो नियमनको पाटो फिटिक्कै नहुँदाखेरि व्यक्तिको चैतन्यले त उसले काम गरिरह्यो होला। तपाईँ हामीले आफ्नो परिवारमा त्यो सचेतता अपनाउन सक्छौँ, आफ्ना दिदीबहिनीहरूलाई भन्न सक्छौँ, आफ्नो श्रीमतीहरूलाई भन्न सक्छौँ कि स्वस्थ ढङ्गले मनाऊ, तर एकदम भड्किलो गरी नमनाऊ है। तिम्रैसँगका दिदीबहिनीहरूले यति खर्च गर्न सक्लान् त? तिमी 15वटा पार्टीमा गयौ, 15वटा तिज कार्यक्रमहरूमा गयौ, कमसेकम न्यूनतम 1000 भयो भने पनि 15,000 खर्च भयो होला। तिम्रो सँगैको साथी जसको 15,000 खर्च गर्ने सामर्थ्य छैन उसले कसरी तिज मनायो होला भनेर सोच्नुपर्छ कि पर्दैन भनेर हामीले भन्न सकौँला। तर त्यो भन्ने अवस्थामा धेरै कम मान्छे हुन्छ। त्यही ठाउँमा राज्यले ठुला पार्टी प्यालेसहरूमा आयोजना गरेको तपाईँहरूको यो तिजको यो मनाउने कार्यक्रम कसरी अनुमति पाउनुभयो, अनुमति लिनुभएको छ कि छैन, कानुन यस्तो छ भनेर 10वटा पार्टी प्यालेसको अनुगमन गरिदिने हो भने भोलिदेखि हङ्गामा हुन्छ। सबैले मैले चाहिँ यो गल्ती गरेको छु, अबदेखि गर्दिनँ हजुर, यसपालि गर्न पाऊँ भनेर भन्ला, आगाउँदेखि कम होला। त यो कानुन कार्यान्वयनको पाटोबाट अलिकति थोरै पेनिट्रेट गरिदियो भने यो भड्किलोपन चाहिँ अन्त्य हुन्छ। बाँकी रह्यो सांस्कृतिक पक्षको कुरा, त्यो त महिलाहरूले व्रत बस्ने, उपवास बस्ने, पूजाआजा गर्ने, त्यो हामीले आफ्नो आफ्नो संस्कृति बचाउने कुरा त्यो सांस्कृतिक मान्यता अन्तर्गत त्यो स्वाभाविक छ। त्यो समाजमा परम्परागत रूपमा हिजोदेखि पनि चलिआएको छ, भोलि पनि त्यो जारी रहन्छ। त्यसलाई बचाएर राख्न आवश्यक छ, किनभने त्यो एउटा पहिचान हो। तिज कसरी मनाउँछ त नेपाली महिलाहरूले भनेर कोही विदेशीले हेऱ्यो भने के हेर्ने त? अहिलेको त्यो अररी काँडाले चस्सै चस्सै भन्ने गीत हेर्ने हो कि सङ्गिनी हेर्ने? के हो हामीले बचाउन खोजेको कुरा? त्यसमा चाहिँ चिन्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ र मिडियाहरूले पनि त्यो कुराहरूलाई अलिकति फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। गीतमा त्यो अश्लील एकदम चाहिँ भावनात्मक ढङ्गले भोलि चाहिँ सोच्दाखेरि पनि होइन मैले के गरेको छु र यो काम भनेर पश्चाताप मान्ने गीतहरू बजाएर उनीहरूलाई प्रोभोक गर्नुभन्दा पनि बढी हाम्रो परम्परालाई चाहिँ यसरी मनाउँदाखेरि के होला भन्ने ढङ्गले त्यस्ता बहसहरू ऐन मौकामा जसरी यहाँले मलाई आज बोलाउनु भयो, हामी चर्चा गरिरहेको छौँ, त्यस्तो चर्चाहरू चाहिँ मिडियाले पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यो सकारात्मक चिन्तन हामीले फैलाउँदै गयौँ भने स्वाभाविक रूपमा नकारात्मक पक्षहरू कमजोर हुन सक्छ।
तर समाजमा जस्तो प्रकारका नकारात्मक गतिविधिहरू भइरहेका छन्, राज्यले नियमन गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने ठाउँमा अभिभावक बनेर गर्न सकेन। यो हाम्रो चिन्ताको विषय, यो बहसको विषय पनि त्यही नै छ। राज्यले नगरेसम्म यो नियन्त्रण हुँदैन नै, यो कुरा साँचो हो।
एकदम।
र राज्यमा पनि त फेरि व्यक्ति नै हुन्छ। राज्य भनेको पनि त अन्तत फेरि व्यक्तिले सञ्चालन गर्ने विषय हो सामूहिक हिसाबले। त्यो राज्यको नेतृत्व पनि त्यो तहमा सचेत नहुनु अनि व्यक्ति पनि सचेत नहुनु, अनि हामी यस्तै अरेली काँडेले च्वासै भन्दै नाचिरहनु। यो समाजमा यो प्रकारको जुन चलन चलिरहेको छ र जस्तो प्रकारको हामी खर्चलाई भड्किलो बनाइरहेका छौँ, एकातर्फ अभाव छ भन्छौँ, अर्कोतर्फ जति पनि खर्च गर्न सक्छौँ कि यो समाजको यो द्वन्द्वको मनोविज्ञानलाई उठाउने हामीसँग त्यस्तो प्रकारको शैक्षिक पद्धति, हाम्रो परम्परागत पद्धति, हाम्रो सभ्यता निर्माण हुन चाहिँ किन सकेन नेपाली समाजमा? यो समाजमा तलदेखि माथिसम्म सबै मान्छे देखासेखी गर्ने चाहिँ भए किन?
यो अहिले कस्तो भयो भने सावित्रीजी, यो खास गरिकन हिन्दू र अरू केही सम्प्रदायहरूमा मैले देखिरहेको छु, त्यो आर्थिक आर्जनले सारा कुराहरूलाई डोमिनेट गर्दै गएको अवस्था छ। र यो यसरी नै यदि अगाडि बढिरहने हो भने भोलि चाहिँ मान्छेले यो संस्कृतिबाट अब मैले के पाउँछु र भनेर विमुख हुन सक्ने अथवा अर्कोतिर सांस्कृतिक रूपमा चाहिँ विचलन आउने त्यो अवस्था पनि आउन सक्छ। जस्तो तपाईँले यदि इतिहासमा विश्लेषण गरेर हेर्नुभयो भने संसारको संस्कृति सबै ठाउँमा सबै बेला समान रहेको छैन। कहिले उत्थान भएको छ, कहिले पतन भएको छ। हेर्नुहोस्, जस्तो क्रिस्चियनिटीमा एकदम धेरै परम्परा हाबी भयो र राजनीति र पोपहरूको चाहिँ बिगबिगी बढिसकेपछि बिस्तारै त्यो क्रिस्चियनिटी उप इस्लामले कब्जा जमायो। त्यस पछाडि जस्तो यो हिन्दूको जुन प्रकृति पूजक एउटा आर्य समाज थियो, त्यो आर्य समाज बिस्तारै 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 इन्डस भ्यालीमा आइसकेपछि, त्यहाँ आइसकेपछि हिन्दू नामले प्रचलनमा आयो र त्यहाँ चाहिँ मूर्ति पूजाका परम्परा बने, मन्दिर बने, त्यस पछाडि ईश्वरहरूका प्रतिरूपहरू बनाइए, ती सारा परम्पराहरू निर्माण गरे। अब यो अहिले भारतवर्षमा चाहिँ एक खालको यो हिन्दू जागरणको अवस्थामा अगाडि बढिराखेको देखिन्छ र त्यो सँगसँगै केही नाजायज खालका परम्पराहरू पनि विकसित भएका छन् त्यो हिन्दुत्वको नाउँमा। त्यसै गरिकन क्रिस्चियनिटीको नाममा भएको होला अथवा इस्लामको नाममा भएको होला अथवा बुद्धिज्मको नाममा भएको होला। त्यसमा दुईटा पक्ष केलाएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ समाजले रुचाएका केही परम्परागत सांस्कृतिक मान्यताहरू छन् जो अध्यात्मसँग गहिरो सम्बन्ध राख्छन्, त्यसको आध्यात्मिक मूल्य छ। दोस्रो, अरू परम्पराबाट ल्याइएका केही सांस्कृतिक कुराहरू चाहिँ त्यसमा अन्तर्घुलन भएका छन्। जस्तो पार्टीमा बसेर गरेर चाडहरू मनाउने जुन परम्परा छ, धेरै हदमा यो हामी कहाँ केक संस्कृति जब भित्रियो त्यसपछि चाहिँ भित्रिएको छ।
आयातित विषयहरू,
जस्तो भनौँ न, हामीले चाहिँ अष्टचिरञ्जीवीको पूजा गरेर जन्मोत्सव मनाउँथ्यौँ, अब जन्मदिन मनाउने केक काटेर भन्ने सबै सानो बच्चाहरूमा त्यो अङ्ग्रेजी स्कुलहरूले सिकाए। त्यो अङ्ग्रेजी किताबहरूमा पनि केक काटेर यसरी बच्चाले बर्थडे मनायो भनेर कथाहरू त्यहाँ प्रस्तुत गरिएको छ, चित्रहरू प्रस्तुत गरिएको छ। बालबालिकाको मनोविज्ञानमा, सबकन्सियस मनोविज्ञानमा के बनेको छ भने यो जन्मोत्सव मनाउने भनेको केक अनिवार्य छ। हुँदा हुँदा म काभ्रेको एउटा दुर्गम ठाउँमा तालिम चलाउन गएको थिएँ। बडा इन्ट्रेस्टिङ कुरा के भयो भने त्यो घरको सानो बच्ची जहाँ बसेको थिएँ मैले, त्यसको चाहिँ जन्मोत्सव परेको रहेछ त्यो दिन। उसले चाहिँ यहाँ धुलीखेलबाट केक मगाएछ। हेर्नुहोस्, त्यो धुलीखेलबाट केक डेलिभरी गर्ने मान्छेले 5000 रुपियाँ त्यसको भाडा खर्च लिएर त्यो केक यत्रो यत्रो केक थियो त्यो चाहिँ त्यहाँ पुर्याएको रहेछ। ए बाबा, मैले अनि त्यो घरपट्टि दाईलाई सोधेँ कि तपाईँले यो केक कति खर्च गरेर मगाउनु भयो, किन मगाउनु भयो, यसको अर्थ के हो, केही बुझ्नु भएको छ, केही चिन्तन गर्नु भएको छ भने मैले, पढे लेखेकै मान्छे, एकदम राजनीतिक रूपमा पनि सक्रिय, बच्चाहरू स्थानीय स्कुलमा पढ्दा रहेछन्, सानो एउटा अङ्ग्रेजी स्कुल रहेछ, त्यहाँ चाहिँ अब सबै बच्चाहरूले केक मगाएर धुलीखेलदेखि केक मगाएर केक काट्दा रहेछन्। हेर्नुहोस्, उसको बच्चाले पनि बिहानदेखि रोएर गाई जात्रा गरेपछि उसले बाध्य भएर धुलीखेलको एउटा व्यापारीलाई केक ल्याइदिनु भनेछ। उसले त्यहाँबाट त्यो भाडासहित 5000 तिरेर त्यहाँ त्यो दुर्गम ठाउँमा केक पुर्याइदियो। भनेपछि यो हाम्रो जुन देखासेखीको परम्परा छ, त्यसमा चाहिँ हामीले बालबालिकाहरूलाई पनि प्रशिक्षित गर्न आवश्यक छ कि हामी कस्तो संस्कृति, कस्तो संस्कार, कसको सामाजिक परम्परा, कस्तो आध्यात्मिक मूल्य मान्यताको मान्छे हौँ भनेर हामीले सानोदेखि सिकाएको छैनौँ। सिकाएको के छौँ भन्दा ऊ त्यसले यसो गरिरहेको छ देखिस्, अब तिम्रो बर्थडेमा पनि त्यसै गर्ने हो नि भनिदिन्छौँ हामी। हेर्नुहोस्, उसले जन्मोत्सवको सानो टुकटुक हिँड्ने बच्चाले नै केक खोज्न थालिसक्यो।
हो।
त यो संस्कृति भएपछि केक खानलाई त धेरै मान्छे जम्मा आउनु पर्यो। त धेरै मान्छे जम्मा भएपछि पार्टीको संस्कृति बन्यो। हेर्नुहोस्, त्यो पार्टी गर्ने घर साँघुरो भयो, पार्टी प्यालेसहरू खोले। अहिले हेर्नुहोस् त काठमाडौँमा तपाईँले पार्टी प्यालेसको यदि बिजनेस हेर्नुभयो भने अब त्यो 2 करोड 3 करोड 4 करोड खर्च गरेर पार्टी प्यालेस बनाउने, एकै वर्षमा चाहिँ उनीहरूको खर्च उठाउने गरिकन त्यस्तो खालका पार्टीहरू, त्यति महँगा पार्टीहरू आयोजना गर्न थालियो। त यो के हो भन्दा यो कम्युनिस्टहरूले भन्ने गरेको पुँजीवादी अर्थतन्त्रको एउटा दलाल पुँजीवादी जुन अर्थतन्त्र हुन्छ त्यसले काम गरेको, जसले चाहिँ ट्याक्स पनि तिर्दैन, काम गतिविधि पनि गर्दैन, उत्पादनमा पनि संलग्न छैन, त्यसले उसै फोकटमा पैसा पाइरहेछ। त्यो पैसा कहाँ प्रयोग गर्ने त भन्दा यस्तै धर्राहरूमा प्रयोग गर्छ। त यो दलाल पुँजीवादी कल्चर जुन छ त्यो चाहिँ यो मार्क्सवादी विश्लेषणको बडा सुन्दर पक्ष लाग्छ मलाई। त्यो कसरी काम गर्छ भन्ने उनीहरूले जुन व्याख्या गर्छन् त्यो व्याख्या मलाई लाग्छ अहिलेको हाम्रो समाजको जल्दो बल्दो अवस्था हेऱ्यो भने त्योभन्दा बाहिर गएर दलाल पुँजीवादको व्याख्या खोज्न आवश्यक छैन। त्यो यो विकृत पक्ष हो। यसलाई हामीले सुधार गर्नको निम्ति अलिकति प्रशासनिक र कानुनी रूपमा, अलिकति व्यक्तिगत चेतनागत रूपमा, सामाजिक रूपमा पनि यसलाई अलिकति परिमार्जन चाहिँ गर्नै पर्छ, नत्र भने हामी यो धान्न सक्दैनौँ भोलि। यो हेर्नुहोस्,
तर यो समाजको जुन के कल्चरबाट सुरु भएको जुन विकृति परम्परा छ अथवा कुरूप प्रकारको जुन हाम्रो गतिविधि छ, मेरो सबैभन्दा गहिरो प्रश्न नै यही नै रहेछ कि मान्छे चाहिँ अरूले नपढाइकन, अरूले नसिकाइकन, डन्डा नचलाइकन सचेत नहुने प्राणी हो।
यस्तो छ सगोत्रीजी, यो गजब छ मान्छेको मनोविज्ञान के। मान्छे सामूहिक रूपमा हेर्ने हो भने त्यो कलेक्टिभ चेतनाले गाइड हुन्छ भनेर भनिन्छ है। कलेक्टिभ चेतना भनेको के त भन्दाखेरि समाजमा फलानले यसो गर्यो, ढेस्यानले यसो गर्यो, उसले यसो खायो, मैले यस्तो खाएँ, उसले त्यस्तो लायो, मैले यस्तो लाएँ भनेर तुलना गर्छ र उसको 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 हेर्छ। त्यो कलेक्टिभ रूपमा समाजमा देखेको जुन दृश्य छ त्यसले उसको अवचेतनमा असर पार्छ र ऊ त्यही गर्न प्रेरित हुन्छ। त्यो चाहिँ असाध्यै पावरफुल छ। हेर्नुहोस्, त्यसको लागि के चाहियो त भन्दा त्यसलाई नियमन गर्ने निकाय भनेको चाहिँ शासन संयन्त्र हो।
भनेपछि मान्छेको अन्तस भन्दा चाहिँ कन्टेक्स्ट पावरफुल हो।
त्यसैले त राज्यको अस्तित्व चाहियो नि। त्यो तपाईँ कमजोर हुँदाखेरि त्यसले तपाईँलाई पोजेस गर्छ।
त्यसो हुँदा त अन्तस हुनु, जस्तो मान्छेको आन्तरिक क्षमता हुनुको अर्थ चाहिँ के रह्यो त? बाह्य जगतले नै उसलाई सबै कुरा प्रभावित गर्छ भने, गर्छ भन्ने कुरा पनि सही छ, प्रभाव त पार्छ नै, किनभने ऊ छँदै त जगतमा छ, ऊ एक्लै त छैन नि, छुट्टै त जगतमै भएको मान्छेलाई जगतले प्रभाव पार्ने कुरा त स्वाभाविक हो। कमजोरमा उभियो भने भाँसिने भयो, दह्रोमा उभियो भने दह्रोसँग उभिने भयो खुट्टा, होइन, प्रभाव त पार्ने भयो। तर उसको अन्तस हुनु, आन्तरिक चेतना हुनु, त्यो भित्रको त्यो उसको चेतनाको दिव्यताको अर्थ चाहिँ के रह्यो त?
यस्तो छ, यो तपाईँले भनेको एकदम सही कुरा हो।
देखासेखीमै बग्ने हो भने
के अर्थ रह्यो त व्यक्तिको चेतनाको चाहिँ भन्ने तपाईँले जुन कुरा गर्नुभयो त्यो चाहिँ त्यसै विकसित हुँदैन। हेर्नुहोस्, किनभने तपाईँको डिएनए आरएनएमा त्यो चेतनाको सर्टेन हिस्सा रेकर्ड भएर प्रसार हुने हो। त्यसैले हामीले पूर्वजन्म आदि पुनर्जन्मका कुराहरू चाहिँ यो हिन्दू र बौद्ध परम्परामा धेरै प्रचलनमा छ, त्यसलाई मान्यता पनि दिइएको छ, कतिपय मान्छेले अनुभव पनि गरेका छन् होइन। तर त्यो चेतना चाहिँ त्यसै विकसित हुँदैन। हेर्नुहोस्, त्यो बीज रूपमा रहेको जुन मान्छेभित्रको चेतना छ त्यसलाई संस्कार गर्ने काम चाहिँ त्यो परम्परागत जुन ढाँचा हो त्यसले मात्र गाइड गर्दैन। व्यक्तिले आफूले मेहनत पनि गर्नुपर्छ, प्लस चाहिँ त्यो वातावरण पनि हुनुपर्छ। जस्तो इन्भाइरोमेन्ट तपाईँले पाउनु भएन भने त्यो ऊ भेडा र सिंहको बच्चाको कथा हामीले धेरै सुन्छौँ कि सानैमा बिचरा त्यो सिंहको वातावरणबाट छुट्याएर भेडाको वातावरणमा यदि सिंहको बच्चालाई राखिदिने हो भने उसले पनि त्यो गर्जन सिक्दैन, भ्या भ्या गर्न सिक्छ भने जस्तै मान्छेको पनि त्यसमा थुप्रै प्रयोगहरू भएका छन्, थुप्रै मनोवैज्ञानिक सिद्धान्तहरू छन्, त्यता नजाउँ। तर कुरा के हो भने परिवेशले मान्छेको त्यो चेतनाको विकासमा ठुलो योगदान गर्छ। तपाईँ जस्तो भनौँ न, यहाँ आउनुभयो, केही सञ्चारकर्मीसँग भेट भयो, सञ्चार क्षेत्रमा काम गर्ने अवसर पाउनुभयो, अनि तपाईँलाई रस लाग्यो कि ए मेरो लागि त यो फिट रहेछ, अनि तपाईँ त्यसमा रमाउन पाउनुभयो नि त।
म काठमाडौँ आएँ, बसेँ, जागिर खाएँ, लेख्ने पढ्ने साथीहरूको सङ्गत भयो, लेखपढतिर लागेँ, लेखनतिर साथीहरूसँगको सङ्गत बढ्यो, त्यसपछि किताबहरू लेखेँ। त मसँग त्यो लेखकीय क्षमता त सुसुप्त थियो, तर त्यो वातावरणले के गर्यो भन्दा बिस्तारो झाँगियो। अनि प्रकाशकहरूसँग भेट भयो, उनीहरूले किताब छापिदिए, वितरकहरूले वितरण गरिदिए, पाठकहरूले पढिदिए, त्यो एउटा इन्भाइरोमेन्ट निर्माण हुँदै गयो र त्यस पछाडि मान्छे लेखकको रूपमा स्थापित हुने हो। तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, अर्को पनि त्यही हो। त्यसैले प्रतिभा र यो बुद्धिमत्ताको विकासको लागि चाहिँ परिवेश चाहिन्छ।
होइन, तपाईँले उठाएको विषय नि, तपाईँले उठाएको विषय कहाँनिर सही हो भने, जस्तो एउटा चाहिँ बिउ छ, तपाईँले माटो भएन भने त उमार्न सक्नुहुन्न, तपाईँले नयाँ फल फलाउनलाई त रोप्नु त पर्यो, माटो चाहिन्छ भन्ने कुरामा विमति रहेन।
यदि परिवेश दिनु भएन भने हुँदैन। हो,
मेरो प्रश्न चाहिँ कहाँनिर हो भने, एउटै परिवारमा एउटा भाइ चाहिँ भ्रष्टाचारी हुन्छ, चोर फटा हुन्छ, अर्को चाहिँ महान वैज्ञानिक हुन्छ, समाजसेवी र सम्मानित व्यक्तित्व बन्छ। दुइटैको स्रोत त के हो, सोर्स के हो? एउटै हो, त्यही परिवार हो, त्यही समाज हो, त्यही स्कुल हो कि त्यही कक्षा कोठा हो, त्यही टिचर हो। यो अवस्थामा त उसको अन्तसको चेतनाको पनि त अर्थ होला नि त। मेरो प्रश्न यहाँनिर हो कि मान्छेको अन्तस र उसको त्यो दिव्यतालाई चाहिँ कहिले नपक्ड्ने अनि संस्कारका नाममा बाहिर फर्केर मान्छे त विलय भएको भइछ नि त, क्षय भएको भइसक्यो बाहिर।
एकदम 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 एकदम।
अब यसलाई यो अन्तसमा फर्काउन चाहिँ के स्कुलै हो सबै कुरा विकल्प, कि डन्डा हो, पुलिसको डन्डा नै हो, कि कानुनको कटघरा नै हो, कि नेताहरूको भाषण नै हो, या उनीहरूको नियमन नै हो, यो के हो
यस्तो छ सहोदरीजी, यसमा के छ भने दुई तिनवटा कुराहरू छ मान्छेको त्यो बुद्धिमत्ताको विकासमा। एउटा त तपाईँले जन्मजात रूपमा प्राप्त गरेको परिवेश अथवा घर परिवार, त्यो परिवारको भूमिका चाहिँ मान्छेको त्यो बुद्धिमत्ता विकासमा, विवेकको विकासमा अथवा विजडमको विकासमा जे भन्छौँ हामी, त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ।
भनेको सुरुवाती चरणमा
एकदम सुरुवाती चरणमा, किनभने मान्छेको अवचेतनको निर्माण गर्ने भनेकै त्यही बेला हो जति बेला तपाईँले बोल्न सिक्दै हुनुहुन्थ्यो, हिँड्न सिक्दै हुनुहुन्थ्यो, खान सिक्दै हुनुहुन्थ्यो, छोएर संवेदनाहरू थाहा पाउँदै हुनुहुन्थ्यो, आवाज सुनेर केही कुरा अर्थ बुझ्दै हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँको अवचेतन निर्माण भइरहेको हुन्छ। त्यो अवचेतनमा हामीले कस्तो कुराहरू हाल्यौँ, त्यो कुराहरू हाल्दाखेरि चाहिँ हामीले सकारात्मक कुरा हाल्यौँ कि नकारात्मक कुरा हाल्यौँ कि चाहिने कुरा हाल्यौँ कि नचाहिने कुरा हाल्यौँ कि, त्यसले एउटा अर्थ राख्छ। त्यो एउटा पाटो छ। दोस्रो पाटो औपचारिक शिक्षाको छ, त्यसलाई हामी अनौपचारिक शिक्षा भनौँ अथवा घरभित्रको शिक्षा भनौँ, घरभित्र दिइने शिक्षा, पारिवारिक रूपमा दिइने शिक्षा, त्यसले तपाईँको अवचेतन निर्माण भयो। अब तपाईँ औपचारिक शिक्षामा प्रवेश गर्नुहुन्छ। औपचारिक शिक्षा समाजले र स्कुलले दुइटैले दिन्छ। त्यो हामी यो नठानौँ कि स्कुलको जिम्मेवारी हो, शिक्षा जति सबै स्कुलले दिन्छ, कलेजले दिन्छ, यस्तो होइन। समाजले पनि शिक्षा दिइरहेको हुन्छ। तपाईँ कस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ, कस्तो संस्थासँग सम्पर्कित हुनुहुन्छ, कस्तो मान्छेबाट तपाईँ प्रभावित हुनुहुन्छ, त्यो प्रभावित भएको मान्छेहरूले के गरेको देख्नुहुन्छ, यी सबै कुराहरू शिक्षाका अभिन्न अङ्ग हुन्। त्यसैले मैले यो अहिले भर्खरै प्रकाशन हुन लागेको अभिभावक शिक्षामा के भने भन्दा, तपाईँले अवचेतन निर्माण गर्ने 5 वर्षसम्मको उमेरमा जसरी काम गर्नुहुन्छ, तपाईँको भविष्यको बच्चा त्यस्तै बन्छ। औपचारिक स्कुलमा जानुभन्दा अगाडि तपाईँले अनौपचारिक स्कुल, घरभित्रको स्कुल जुन छ, त्यो स्कुल चाहिँ राम्रो भएन भने तपाईँको बुद्धिमत्ताको बीज त्यहीँ मर्छ, त्यहीँ ठेङ्गुरिन्छ।
हो। त्यो दुइटै बच्चा एउटा बिग्रिरहेछ, एउटा सप्रिरहेछ कि एउटै कक्षा कोठामा।
छ।
मेरो प्रश्न यहाँनिर छ कि
अब त्यस पछाडि अब त्यति भयो, दुईटा स्कुलहरू भए, अब तेस्रो स्कुल चाहिँ तपाईँ आफूभित्र उत्खननको छ। त्यो तेस्रो जुन स्कुल छ त्यो स्वयं तपाईँले खोज्नुपर्छ।
भनेको समाज हुँदै आफूमा आइपुग्नु हो।
त्यो हो। अब तपाईँले एउटा अवचेतन निर्माण भएको छ, त्यहाँ यो परिवेश रहेछ, यसो गर्नुपर्नेछ, यसो नगर्नुपर्नेछ भन्ने जान्दछ। त्यस पछाडि तपाईँ स्कुलमा जान्छ। स्कुलमा अब औपचारिक शिक्षामा हामीले टक्कै छोडिदिएको कुरा के हो भने सबै उता फर्काइदियौँ। हेर्नुहोस्, ऐना उता फर्कायो भने तपाईँले अनुहार देख्न सक्नुहुन्छ? तपाईँको अनुहार त हेर्नको निम्ति त ऐना त यता फर्किनु पऱ्यो नि त। यो ऐना यता फर्काएर तिम्रो अनुहार कस्तो छ हेर भनेर त कहिले पनि सिकाएनौँ। हेर्नुहोस्, त यो नसिकाएको कारणले अहिले हामी कहाँ समस्या छ, संसारभर समस्या छ यो। त्यसैले तपाईँले यो शिक्षाको बारेमा यदि ओशो रजनीशले लेखेको पुस्तकहरू हेर्नुभयो भने शिक्षामा क्रान्ति, त्यसले तपाईँलाई एक ढङ्गले झकझक्याएको थियो। बर्ट्रेन्ड रसलको अनएजुकेसन भनेर हेर्नुभयो भने त्यो किताबले त्यति बेला झस्काएको थियो, नोबेल पुरस्कार प्राप्त साहित्यकार। अब यी मान्छेहरूलाई हामीले वास्ता गरेनौँ, ठाउँ दिएनौँ। ठाउँ के भयो भन्दा व्यापारिकताले ठाउँ लियो र कस्तो पुस्तक बेच्ने, कस्तो मनोविज्ञान निर्माण गर्ने भनेर सुविचारित ढङ्गले एउटा पक्ष लाग्यो र औपचारिक शिक्षा यति बर्बाद भयो भनिन्छ। अब यो ब्रिटिस भारतमा मेकालेले जुन अनुसन्धान गरेर ब्रिटिस इन्डियालाई जुन रिपोर्ट पेस गरे त्यसपछि भारतवर्षको शिक्षा खतम भयो भनेर भनिन्छ। त्यो ऐना यतातिर फर्काएर कहिले पनि हेर्न सिकाएनौँ बच्चालाई।
तिमीभित्र चल्ने विचारहरूले तिमीलाई कसरी गाइड गर्छन् हेर त भनेर हामीले बच्चालाई कहिले सिकाएनौँ। त्यो नसिकाएको कारणले के हो भन्दा उसँग भएको बुद्धिमत्ताको जुन बीज थियो त्यो बीज आफूभित्र फर्केर हेर्न कहिले सिकेन। जस्तो भनौँ न, तपाईँलाई रिस उठ्छ, त्यो रिसले मलाई मात्रै हानि गर्छ र मलाई बेसरी गाली गर्नुभयो तपाईँले रिसाएर भने तपाईँलाई पनि त्यत्तिकै पीडा दिन्छ त्यो रिसले।
अझ बढी मलाई क्षति हुन सक्छ
तिमी रिसाउँदाखेरि हो, तिमी रिसाउँदाखेरि तिम्रो ऊ चाहिँ शरीर काँपेको थियो कि थिएन विचार गरेका छौ भनेर तपाईँलाई सोधिदियो भने तपाईँ सोध्नुहुन्छ नि। त्यसपछि तपाईँ रिसाइसकेपछि, म हिँडिसकेपछि तिम्रो मनोविज्ञान कस्तो भएको थियो विचार गर त भन्यो भने तपाईँ सोच्नुहुन्थ्यो होला नि त, ए मैले यो धीरलाई गाली गरेर ठिक गरिनछु भन्नुहुन्थ्यो होला नि त। त्यो हामीले कहिल्यै सिकाएनौँ क्या। त्यो सिकाउने पक्ष चाहिँ हाम्रो सामाजिक शिक्षामा, औपचारिक शिक्षामा, घरभित्रको शिक्षामा कहीँ पनि कार्यान्वयनमा आएन, जसले गर्दा मान्छेको यस्ता एनालाइटिकल बीजहरू त्यत्तिकै मरेर गए।
भनेको आफूलाई देख्ने जुन ऐना पढाउनु पर्थ्यो त्यो कुरा चाहिँ विद्यालयमा भएन।
भएन। हो,
होइन, मेरो प्रश्न नि, जस्तो तपाईँले जुन कन्टेक्स्टको विषयलाई उठाउनु भएको छ यसमा मेरो विमति रहेन, यो साँचो कुरा पनि हो, यसमा बहस गरिरहनु पनि परेन। परिवारले एउटा संस्कार दियो, चेतना दियो, समाजले अर्को दियो, स्कुलले अर्को दियो, व्यक्ति अन्तसमा पनि जागृत हुनु पर्यो, यो कुरामा पनि विमति रहेन। तर त्यो सबै कुरा एउटै भएर पनि समाजमा जुन फरक चेतना छ नि, त्यो फरक हुनुको अर्थ त मान्छेभित्रको अन्तसको फरक हो। आफ्नो दिव्यतालाई उसले कति चाहिँ झङ्कृत गर्यो अथवा कति त्यसलाई शुद्ध बनायो, कति विकसित गर्यो, कति प्रस्फुटन गरायो भन्ने कुरा होला नि त।
एकदम
यो व्यक्ति आफै जाग्ने कुरालाई चाहिँ हामीले छोडेर खालि अरूले पढाउनु पर्ने, खालि अरूले तालिम दिनुपर्ने, खालि अरूले चाहिँ त्यसलाई डन्डा चलाउनु पर्ने, यो जुन कल्चर चलिरहेको छ नि समाजमा, के विद्यालय नगई कोही मान्छे शिक्षित हुन सक्दैन?
सक्छ, किन सक्दैन?
के हस्पिटल नगई कोही स्वस्थ हुन सक्दैन? के न्यायालय नगई कोही अन्यायमा नपरी बाँच्न सक्दैन? के आर्मी प्रहरी नभइकन कोही सुरक्षित हुन सक्दैन? के पैसा नभई कोही धनी हुन सक्दैन? यो समाजको यो संरचना जे छ नि, जे बोकेर हिँडेका छौँ हामी, यसमा पुनर्विचार गर्ने बेला भएन र अब?
यो यस्तो छ सहोदरीजी, तपाईँले भनेको कुरा एकदम सही हो कि दुईटा दाजुभाइहरू एउटै घरमा जन्मेका छन्, एउटै परिवेश पाएको छन्, तर फरक फरक ढङ्गले विकसित हुन्छ भन्ने।
हो,
त्यो चाहिँ उसले शिक्षा ग्रहण कसरी गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। परिवेश हुँदा हुँदै पनि उसको प्रतिभाले जे कुराले टिप्छ, जे कुरा उसको इन्ट्युसनले यो ठिक ठान्छ र अगाडि बढ्छ, प्र्याक्टिस गर्छ, त्यस पछाडि अगाडि बढ्छ भन्ने कुरा सही हो। तर धेरै हदमा मान्छे त्यो सङ्गतबाट गाइडेड हुन्छ। सङ्गत यदि तपाईँले ठिक ढङ्गले दिन सक्नुभयो तपाईँको बच्चालाई भने तपाईँको बच्चा बिग्रिने धेरै कम चान्स हुन्छ। जस्तो तपाईँले यदि घरको वरिपरि ड्रग्स खाने मान्छेहरू छन् भने अब तपाईँको बच्चा सम्भावना के छ भन्दाखेरि धेरै त्यो भावनात्मक उमेरमा, जसलाई हामी चाहिँ टिन एज भनेर भन्छ, किशोर उमेरमा, त्यो किशोर उमेरमा त्यो ड्रग्सतिर तानिने धेरै सम्भावना हुन्छ।
सिक्ने बेलामा
किनभने उसँग असीम जिज्ञासा हुन्छ, त्यो टेस्ट गर्दा कस्तो हुँदो रहेछ भन्छ, आज गर्छ, भोलि गर्छ, पर्सि गर्छ, तर त्यो रिपिटेसन भइसकेपछि लत बन्छ।
बानी पर्यो।
त त्यो परिवेशमा तपाईँले जस्तो कुराले उसलाई त्यो परिवेशले सङ्क्रमित गर्छ र उसको मनोविज्ञान निर्माण गर्छ, त्यसले त्यसको बुद्धिमत्ता बिस्तारो त्यतातिर ढल्किन्छ। अब तपाईँले भनेको कुरा चाहिँ के हो भन्दा त्यही भएर अध्यात्मको बीज सबैसँग हुन्छ, विकसित गर्न गुरु चाहिन्छ भनेर भनियो नि त। त्यो पनि शिक्षक नै हो, गुरु पनि, त्यो पनि गाइड नै हो, होइन? त तपाईँले पाएको परिवेशमा यस्तो योग्य एउटा मान्छे तपाईँले भेट्नुभयो जसले तपाईँलाई खराब खराब कुराहरूबाट बचाउँदै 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 सही कुरातिर जान मार्ग निर्देश गर्छ। त्यो मार्ग निर्देश नपाएको मान्छे चाहिँ एकादुई हुन्छ। त्यसमा चाहिँ अब फेरि म यो अध्यात्मको एउटा सूत्र छ, कर्म भनेर भन्छ, जुन कर्म संस्कार भनेर भन्छ। तपाईँको त्यो आरएनए डिएनएमा कस्तो संस्कार तपाईँले ट्रान्सफर गर्नुभएको छ त्यसले पनि काम गर्छ। जस्तो सगोत्री आचार्यको भाइ सगोत्री आचार्यकै जस्तो अनुहारको किन हुँदैन भन्दा तपाईँको जुन ढङ्गले त्यो आरएनए डिएनए निर्माण भएको छ, जुन तत्त्व छ, त्यो अर्कोको आरएनए डिएनएमा आएको जुन कर्मको संस्कार छ त्यो चाहिँ फरक फरक हुन्छ भन्छ अध्यात्मले कि। त्यसैले यो सांस्कृतिक कुराहरू पनि तपाईँले त्यो एउटा समुदायभित्रका मान्छेहरू सबै अहिलेको यो तिजमा इन्जोय गरिरहेको छैनन् हेर्नुहोस्।
कोही किनारामा बसेर हेरिरहेछन्, कोही मस्तले नाचिरहेछन्, कोही बेहोस हुने गरी नाचिरहेछन्, होइन, कोही मस्तसँग खाइरहेछन्, कोही चाहिँ यो ढङ्गले हामीले कतिन्जेल धानौला र भनेर चिन्तन गरिरहेछन्, कोही त्योभन्दा अलग बसेको छ। त्यहाँ पनि भिन्नता छ।
फरक छ।
त त्यो भिन्नता के छ भन्दाखेरि तपाईँले आफूलाई कसरी अगाडि बढाइरहनु भएको छ। तपाईँको बुद्धिमत्ताको बीज परिवेशले एउटा ढङ्गले पोषण गरिदियो, त्यो पोषण गरेपछि कति तपाईँलाई भित्र फर्केर हेर्नु, ए मलाई केले शान्ति दिँदो रहेछ, केले आनन्द दिँदो रहेछ, केले खुसी दिँदो रहेछ भनेर विश्लेषण गर्ने क्षमता कसैमा छिटो आउँछ, कसैमा ढिलो आउँछ। नआउने चाहिँ होइन। हेर्नु, एउटा जाँड खाएर सिद्धिएको मान्छे, ड्रग्स खाएर सिद्धिएको मान्छे, आफ्नो करियर सारा समाप्त गरेको मान्छे पनि लास्टमा गएर मर्ने मर्ने बेला भएर जब उसको केही निरुपाय भएर चाहिँ फालिन्छ, त्यसपछि उसले सोध्छ यो नगरेको भए हुने। उसको चेतना एकदम ढिलो विकसित हुन्छ। हेर्नुहोस्, नहुने चाहिँ होइन, हरेक मान्छेभित्र कि त मर्ने बेला रियलाइजेसन भएको छ कि मर्नुभन्दा 2-4 वर्ष अगाडि रियलाइज भएको छ। यदि तपाईँले अनुसन्धान गरेर हेर्नुभयो भने यो बारेमा थुप्रै अनुसन्धान भएका छन्, मनोवैज्ञानिकहरूले पनि आध्यात्मिक गुरुहरूले पनि थुप्रै अनुसन्धान गरेका छन् यो बारेमा। आध्यात्मिक गुरुहरूका यदि तपाईँले त्यो लिटरेचरहरू हेर्नुभयो भने पनि सबै शिष्यहरू एकै ढङ्गले एकैचोटि विकसित हुँदैन।
त्यो
एउटा गुरुको एउटा मान्छे बुद्ध बन्छ, अर्को मान्छे मूर्ख बन्छ। हेर्नुहोस् त्यहाँ
तपाईँले जुन समता र पृथकताको बारेमा गहिराईमा व्यक्त गरिराख्नु भएको छ नि विचारहरू, एउटा मेरो बिम्बात्मक प्रश्न चाहिँ के हो भने यही तालुमा उम्रिएको दुईटा कपाल मध्ये एउटा चाहिँ चाँडै फुल्छ कि अनि एउटा चाहिँ कालै बसेको हुन्छ।
हो।
तालु त समान छ, शरीर त एउटै हो। त्यो फुलेको वालाले चाहिँ त्यो मेरो भाग्य नै यस्तो, म चाँडै फुलेँ, चाँडै बुढो भएँ, म चाँडै कमजोर भएँ भनेर बुझ्ने हो कि अब कालो भएको वालाले चाहिँ मलाई यो मेरो भाग्यले गर्दाखेरि यस्तो भयो भनेर बुझ्ने कि अथवा म जोगिएको हुँ, मेरो बुद्धिले मेरो विवेकले गर्दा म कालो भएको हुँ भनेर बुझ्ने कि? यो दुईटा, एउटा कालो र एउटा सेतो चाहिँ हुन्छ किन त? एउटै तालुमा छ ऊ।
यो एकदम राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण भन्छु।
मेरो प्रश्न बिम्बमा भयो होइन,
ए एकदम तपाईँले सही कुरा भन्नुभयो। सँगै उम्रेको कपाल एउटा छिटो फुल्छ, एउटा किन ढिलो फुल्छ त भन्ने, त्यसको अनुसन्धान ठ्याक्कै त मैले पर्सनली गरेको छैन, तर यसलाई हामी जुन कन्टेक्स्टमा कुरा गरिरहेको छौँ त्यो कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा तपाईँलाई एउटा सानो म उदाहरण भन्छु। यो समाजमा चाहिँ तपाईँ यदि नारा जुलुसमा जानुभयो भने तपाईँ के गर्नुहुन्छ भने आफू पूर्ण सुरक्षित छु भन्ने महसुस गर्नुहुन्छ। र समूहमा त एकदम भिडमा तपाईँ जानुभयो भने अर्काले ढुङ्गा हानेदेखि तपाईँ पनि ढुङ्गाले बजाइदिनुहुन्छ।
समूहमा हुँदा आँट आउँछ त्यहाँ,
त्यो भिडको मनोविज्ञान त्यस्तो हुन्छ क्या। त्यसैले भिड चाहिँ भिडको आँखा हुँदैन भनेर भन्ने चलन छ। तर तपाईँ व्यक्तिगत रूपमा कोठामा फर्किसकेपछि भने तपाईँले जब चिन्तन गर्नुहुन्छ, ए मैले यो ढुङ्गा किन हानेँ, मेरो ढुङ्गाले जे कुराको क्षति गरेँ मैले त्यो ठिक गरेँ भनेर यदि तपाईँ कोठामा फर्केर शान्त भावमा चिन्तन सुरु गर्नुभयो भने अनि तपाईँको ट्रु सेल्फ त्यतिखेर भन्छ कि तैँले त्यो ढुङ्गा हान्ने काम त गलत गरिस्। भिडमा तपाईँले ठिक भनिरहनु भएको, जोसिया ढुङ्गा हानिरहनु भएको थियो होइन, त्यही मान्छे हो नि।
त्यही मान्छे हो उहाँ।
तर तपाईँले शान्त बसेर ओहो त्यसले ढुङ्गा हान्यो, त्यो फलानु दोकानको सिसा फुट्यो, अथवा चाहिँ सपिङ मलको सिसा फुट्यो, अथवा अफिसको कार्यालयको सिसा फुट्यो, गाडीको सिसा फुट्यो, यो गरियो, आगो लगाइयो, आगोले त्यत्रो गाडी जल्यो, आखिर बिचरा त्यसको नाश भयो, मैले त के पाएँ त, मैले किन गरेको यो, मेरो रिस त्यो गाडीप्रति हो भनेर तपाईँले चिन्तन गर्नुभयो भने त्यतिखेर तपाईँलाई के हुन्छ भने ओहो मैले त नकाम गरेँ। त त्यसैले तपाईँको यदि चेतनाको बीजलाई विकसित गर्ने हो भने कलेक्टिभ चेतनाले मात्रै काम गर्दैन, तपाईँले इन्डिभिजुअल चैतन्यको विकास गर्नुपर्छ। त्यसैले ओशोले के भन्नुभयो भने मलाई त्यो ओशोको त्यो कुरा असाध्यै मनपर्छ कि क्रान्ति चाहिँ व्यक्तिले इन्डिभिजुअल हुन्छ, त्यो समूहमा कहिल्यै क्रान्ति हुँदैन। त्यसैले यो गलत छ, मार्क्सले जे भने त्यो उनको बेलामा त्यो एक खालको मान्छेहरूलाई सेन्टिमेन्टमा ल्याउन भनिदिए, सारा संसार लाग्यो, तर म यो मान्दिनँ भने उहाँले एक्लै अस्वीकार गर्नु। उहाँले के भन्नुभयो भने यदि क्रान्ति गर्ने हो भने व्यक्तिको चैतन्यमा क्रान्ति गर, तिमी आफू परिवर्तन हुन सक्छौ, तर तिमी एक्लैले सारा समाजलाई तिमी जस्तो बनाउन सक्दैनौ। त्यो असर बिस्तारो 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 पर्न सक्छ, तिमी रूपान्तरण भयो भने त्यसको देखासेखी प्रभावहरूमा पर्छ। त्यसैले समाजमा डेमोन्स्ट्रेसन इफेक्ट भनेर भनियो नि, तपाईँ एउटा भलादी मान्छे भयो, एउटा आध्यात्मिक मान्छे भयो, एउटा दानी मान्छे भयो भने त्यो वरपरका मान्छेहरूले पनि अलिअलि दान गर्न थाल्छन्, अलिअलि ध्यान गर्न थाल्छन्, अलिअलि अध्यात्मतिर झुकाव राख्छन्। हाम्रो संस्कृतिको निर्माण पनि त्यसै गरी भएको हो। हेर्नुहोस्, जस्तो तपाईँले यदि हेर्नुभयो भने हामीले पूजाआजा गर्छौँ नि, मन्दिर जान्छौँ, त्यो मन्दिर जाने परम्परा कसरी बन्यो होला भनेर चिन्तन हामीले गऱ्यौँ भने के पाउँछौँ भन्दा आस्थाको एउटा धरोहर बनाइदिइसकेपछि तपाईँलाई दुर्गुणहरू, दुर्विचारहरू कम हुन्छ। मैले भगवान्को अगाडि गएर झुटो बोल्नु हुँदैन भनेर कुनै पनि मान्छे त्यो पाप कर्म गर्ने एकदम चाहिँ हत्यारा मान्छे पनि भगवान्को अगाडि गयो भने प्रभु मलाई माफ गर भनिरहेको हुन्छ भित्रबाट। त्यो माफीमा जुन आनन्द छ उसको, त्यो टोलरेसनमा जुन आनन्द छ त्यो हत्यामा रहेनछ नि त। हाम्रो सांस्कृतिक पक्षका कुराहरू पनि त्यही हुन्। त्यसैले अध्यात्मको जुन परिपाटी थियो त्यो परिपाटीमा चाहिँ निश्चित कुरा त्यो मार्गतिर प्रवृत्त गराउने केही केही कर्मकाण्डहरू विकसित भए। खास गरिकन यो हाम्रो हिन्दू परम्परामा त शङ्कराचार्यपछि मठ मन्दिरहरू यति धेरै बने, त्यो भजनहरू यति धेरै निर्माण भए, कर्मकाण्डका यति धेरै परिपाटीहरू बसे, त्योभन्दा अगाडि यति धेरै कर्मकाण्डहरू थिएनन्। त के भयो त भन्दाखेरि मान्छे त एकदम देखिरहेछ कि ओहो यो सारा आफ्नो संस्कृति संस्कार सबै छोड्यो, यिनीहरूलाई कसरी लाउने त भन्दाखेरि अब त्यसपछि तपाईँले यदि दक्षिण भारतको यात्रा गर्नुभएको छ भने दक्षिण भारतमा सबैभन्दा सुन्दर कलाकृति, अनुपम कलाकृतिका नमुना मन्दिरहरू छन्। त्यो मन्दिर बनाउँदा जुन गौरवको अनुभूति गरे नि मान्छेहरूले, त्यो राजाहरूले त्यति बेलाका आध्यात्मिक गुरुहरूले जुन त्यो मन्दिर निर्माणमा जुन कला कौशलको प्रयोग गरे, त्यसले दुईटा मनोविज्ञान देखिन्छ कि तत्कालीन शासकहरूको। एउटा त मान्छेलाई एउटा सकारात्मकतातिर प्रवृत्त गराउने, दोस्रो के गराउने भन्दाखेरि तपाईँले हुन सक्ने जति सहयोग गरेर, हुन सक्ने जति त्यो दान दातव्य गरेर त्यसलाई फक्राउने र एउटा उपकारमा लैजाने। त्यसैले तपाईँले यो धर्म संस्कृतिको कुराले गलत मात्रै गरेको छैन, यदि सही मार्गमा लगाइयो भने यसले चाहिँ समाजलाई सकारात्मक योगदान पनि गरेको छ। ठुल्ठुला विद्यालय विश्वविद्यालयहरू बनिएका छन् मन्दिरका नाम, त्यहाँ चढाइएको भेटीका नाम, त्यो परम्पराले त्यसको आस्थाको केन्द्रले रकम सङ्कलन गर्यो, त्यसले सामाजिक कार्य गर्यो। जस्तो तपाईँले तिरुपति बालाजीको हेर्नुभयो भने विश्वविद्यालयसम्म चलेको छ, त्यसको त्यो जुन आर्जन हुन्छ त्यहाँ त्यसले। भनेपछि परम्परा संस्कृति निर्माण गर्दा हामीले के विचार गर्नु पर्यो भने त्यसले समाजलाई सकारात्मक दिशातिर के योगदान गरेको छ, त्यो सकारात्मक योगदान गरेको छ भने तपाईँले त्यसलाई प्रभोग गर्नुपर्छ। नकारात्मक योगदान गर्दै गएको छ भने त्यसलाई चाहिँ बिस्तारो हामीले आफूलाई पनि रिभ्यू गर्नुपर्छ कि मैले मनाएको यो जुन चाड छ त्यो यसरी मनाएर मेरो अर्को पुस्तालाई के हस्तान्तरण गरिरहेको छु। तपाईँले दिनै पछि चाहिँ त्यो कपडा फेरेर पर्वमा हिँड्दाखेरि, पार्टीमा हिँड्दाखेरि तपाईँको सानो टुकुटुकु हिँड्ने बच्चाले के मनोविज्ञान निर्माण गरिरह होला, त्यो कुरा याद गर्नुपर्छ कि पर्दैन भन्दा अवश्य पर्छ। त्यही हो समाज निर्माणको कुरा। तपाईँले कस्तो सन्देश छाड्नुहुन्छ तल्लो पुस्तालाई, त्यसले तपाईँको समाज कस्तो बन्छ भन्ने कुरा हो। यदि तपाईँले भोलिदेखि त्यो ढर्रा कम गर्न थाल्नुभयो भने बिस्तारो बच्चाले बुझ्छ कि यो साह्रै आवश्यक त रहेनछ। तर तपाईँले आज पनि गर्नुभएको छ, आगो आउँछ तिज फेरि एक महिना त्यसै गर्नुभएको छ, परालु त्यसै गर्नुभएको छ भने 2 वर्षको तपाईँको बच्चाले त्यो हेरिरहेछ भने 5 वर्ष पुग्दासम्म उसले पनि खोज्छ कि महिनै पछि मलाई पनि 10वटा कपडा किनिदियोस् आमाले। अब तपाईँको अर्थतन्त्र कहाँ जान्छ? पारिवारिक अर्थतन्त्र धराशायी भयो,
अघिको के कल्चर जस्तो हुन्छ।
सामाजिक मनोविज्ञान ध्वस्त भयो, समाजको अर्थव्यवस्था ध्वस्त भयो। त्यसले के गर्छ त भन्दा हाम्रो उद्यमशीलतालाई बढावा दिँदैन, उपभोगलाई बढावा दिन्छ।
अब यसलाई नि सर, जस्तो हामीले छलफल गर्दै लाँदाखेरि त मान्छेको अन्तसमै पुगिन्छ कि छलफल जब हाम्रो बाह्य पनि वस्तुगत जगतको बारेमा जब हामी गहिराइमा चिन्तन गर्न थाल्छौँ व्यक्तिमै आइपुग्छ क्या आउँदाखेरि, किनभने व्यक्ति त हो नि मुख्य कुरा, व्यक्ति भएन भने त उसका लागि के बाँकी रह्यो र। यो मान्छेभित्रको जुन चेतना छ नि, हामीले सबै कुरालाई अहिले यो बाहिर जगतको बारेमा तिजको चर्चा गर्दै गर्दा समाजको चर्चा भयो, समाजको चर्चा गर्दै गर्दाखेरि कन्टेस्टको चर्चा भयो, त्यहाँ दर्शनको चर्चा भयो, त्यसपछि हामी फेरि अन्तसमा आइपुग्यौँ। यो मान्छेको दिमागले सोध्छ नि, राम्रो सोच्ला नराम्रो सोच्ला त्यसमा पनि हामी छलफल नगरौँ, सोध्छ चाहिँ किन यो दिमागले? यो दिमागलाई चिन्तनै गर्नुपर्ने, समाजको बारेमा धारणै बनाउनु पर्ने चाहिँ बाध्यता किन छ?
यस्तो छ, मान्छे चाहिँ स्वभावले एकदम सामाजिक प्राणी हो।
मैले यो आध्यात्मिक प्रश्न गरिराखेको छु।
समुदायभन्दा बाहिर रहेर मान्छे चाहिँ बाँच्न खासै मन पराउँदैन। उसलाई समुदाय चाहिन्छ, परिवार चाहिन्छ। त्यसैले परिवार बन्यो, समुदाय बन्यो।
कोही त ध्यान गरेर एक्लै पनि बस्छन् नि।
अब त्यसलाई पनि समाज चाहिएको छ। फेरि हेर्नुहोस् है, उसले चाहिँ दुई खालको मान्छेहरू छ त्यसमा पनि, एउटा अरहत र अर्को बोधिसत्व भनेर भन्छ। बोधिसत्वहरूको चाहिँ के हुन्छ भने उनीहरू संसारलाई सुन्दर बनाउन चाहन्छन्। अरहतहरू हुन्छन् जो चाहिँ मैले पाएँ, अब अर्कोले यो कुरा बुझ्दैन, मैले चाहिँ आफ्नो जीवन चाहिँ यसबाट पार लगाउनुपर्छ भनेर उनीहरू अध्यात्ममा डुब्छन् र शरीरलाई समाप्त गरेर बिस्तारै चेतनाको एउटा विकसित रूप बनाएर संसारबाट बिदा हुन्छन्।
भनेको अरहतहरू चाहिँ अलग हुन चाहने।
हजुर, तिनीहरूले चाहिँ समाजलाई खासै योगदान गर्ने मनसाय राख्दैनन्, त्यस्तो मान्छेहरू पनि छन्। जस्तो भनौँ न दलाई लामाहरूलाई चाहिँ बोधिसत्वको अवतार भनिन्छ बुद्धिज्ममा। हामी कहाँ पनि यो प्रचारक धर्मगुरुहरू छन्, एक थरी, एक थरी साधनामा डुबेर गुफामा बस्ने धर्मगुरुहरू छन्। ती दुइटै खालका वेदव्यास भन्ने हो भने यदि बोधिसत्व लाग्छ क्या मलाई, किनभने यत्रो पुराणहरू लेखेर, यत्रो शास्त्रहरू लेखेर उपनिषदका रचना गर्ने ऋषिहरू यी सबै बोधिसत्वका अवतार हुन्, तिनीहरू बोधिसत्व हुन् भने अब एक थरी मान्छेहरू चाहिँ मैले त यो तत्त्व बोध गरेँ, जीवनको सार तत्त्व चाहिँ यस्तो रहेछ, समाज यसरी चल्दो रहेछ, व्यक्ति यसरी चल्दो रहेछ, त यसलाई अब मैले प्राप्त गरिसकेपछि धेरै बाँडेर के कसले बुझ्ला र म चाहिँ आफूलाई सन्तुष्ट बनाएर यो संसार चाहिँ छोडिदिन्छु, जन्म जन्मान्तरको चक्रमा किन पर्ने भन्ने उनीहरूको चाहिँ स्वयं कल्याणको भावना त्यस्तो हुन्छ। तर परकल्याणमा जाने मान्छेहरूले चाहिँ त्यसरी सोच्दैन कि मैले प्राप्त गरेको कुरा अर्कोले प्राप्त गर्यो भने त्यो चाहिँ लाभदायक हुन सक्छ है। त्यो मूल्यवान मान्छेहरू चाहिँ अरहत होइनन्, बोधिसत्व हुन्। फेरि हेर्नुहोस्, किनभने संसारलाई रूपान्तरण गर्ने, जस्तो तपाईँले भन्नुहोस् न,
होइन, मेरो प्रश्न चाहिँ कहाँनिर हो भने अरहत भए पनि बोधिसत्व भए पनि मान्छेको त्यो एउटा तरिका न भयो, जिन्दगीको एउटा बान्की न भयो, एउटा प्रकार न भयो, यो मस्तिष्कले त्यो प्रकारको चेतना चाहिँ उत्पादन किन गर्छ क्या?
हो हो यो त आउँदै थियो। हो, यो किन गर्छ भन्दा यसमा तपाईँको दिमागको दुईटा भाग छ, एउटा लजिकल भाग छ, त्यो चाहिँ विचरण गरिरहन्छ, घुमिरहन्छ, त्यसबाट चाहिँ इन्द्रियजन्य संवेदनाहरूबाट केही न केही ग्रहण गरिरहन्छ र आफूलाई त्यसको फेरि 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 भनेर भनिरहन्छ एउटा। दोस्रो चाहिँ एउटा द्रष्टा छ भित्र कि त ए मैले यो नराम्रो कुरा देखिरहेको छु, तपाईँलाई लाग्छ नि त एउटा नग्न मान्छे देख्नुभयो भने तपाईँ यसो आँखा झिम्म गरिदिनु होला अथवा अर्कोतिर फर्केर हिँड्नु होला, तपाईँ त्यो नग्न हेरिरहनुहुन्न। तर त्यही कुरा तपाईँको कोठाभित्र भयो भने तपाईँ टेलिभिजनमा घन्टौँ त्यो नग्नताको मनोरञ्जन गरेर बस्नुहुन्छ। कलेक्टिभ चेतनाले तपाईँलाई डर पैदा गरिरहेको छ, तपाईँ त्यहाँ हेर्नुहुन्न, तर इन्डिभिजुअल चेतनाले चाहिँ गलत कुरातिर प्रवृत्त गरिरहेको छ, तपाईँ त्यो खोज्नुहुन्छ। अब अर्को थरी मान्छे यसको लिमिटेसन यो हो भन्ने बोध गरिसकेको छ, नग्नताको त्यो हेरेर एकछिनको मनोरञ्जन गरेर तपाईँले चेतनालाई कता लैजानुहुन्छ त भन्दा विकृत चेतनातिर लैजानुहुन्छ भनेपछि यो मेरो लागि ठिक छैन, अब उसले बन्द गरेको छ। त यो चेतना जुन छ त्यो विकसित हुँदै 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 आध्यात्मिक चेतनातिर सङ्क्रमित गर्छ। अर्को चाहिँ बिस्तारो बिस्तारो स्खलित हुँदै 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 डिप्रेसनतिर जान्छ त्यो, किनभने तपाईँले दिनैपछि मनोरञ्जनका नयाँ नयाँ कुरा पाइरहने सम्भावना त हुँदैन।
हो।
तपाईँको उमेरले छेक्ला, तपाईँको सम्पत्तिले छेक्ला, तपाईँको वातावरणले छेक्ला भनेपछि त अब तपाईँ कहाँ जाने हो त भन्दा स्खलन हुने हो। स्खलन हुने बाटो र विकसित हुने बाटो। चेतनाले को ऊर्जा जहिले पनि विकसित हुन खोज्छ हेर्नुहोस्, त्यसैले मान्छे छटपटी हुन्छ। डिप्रेसन किन जान्छ भन्दा जब पश्चाताप बोध हुन्छ त्यसपछि मान्छे डिप्रेसनमा जान्छ, बिस्तारो एकोहोरो हुन्छ, मैले गर्न सकिनँ, मैले गर्नुपर्ने त यो थियो, म बिग्रेँ भन्ने बोध हुन्छ, त्यसपछि जान्छ। त्यसरी तपाईँले विकसित गर्नको निम्ति चाहिँ आफूलाई आफूले अन्तश्चेतनातिर फर्किनुपर्छ। त्यो अवस्था भनेको चाहिँ न्युट्रल हो चेतना। त्यति बेला तपाईँको यो तार्किक मनोविज्ञानले काम गरिरहेको हुँदैन। जब तर्कहरू बन्द हुन्छन् त्यसपछि चेतनाको विकास सुरु हुन्छ। त्यसैले यो ध्यान गराउने गुरुहरूको सङ्गत यदि यहाँले गर्नुभयो भने उहाँहरूले चाहिँ शून्यतालाई जोड दिनुहुन्छ। शून्यतापछि तपाईँको ध्यानको अवस्था आउँछ र चेतना जागृतिको अवस्था पनि त्यही पछि हो। त्यसले यदि कलेक्टिभ रूप लियो भने समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुराबाट गाइडेड भएर उनीहरूले यो बोधिसत्वको काम गरिरहेछन्, गरिरहेछन्, गरिरहेछन्। अहिले तपाईँले जे यो कर्मकाण्ड गर्ने मान्छेहरू देखिरहनु भएको छ ती सबै बोधिसत्व होइनन्। फेरि त्यो भ्रममा नपरौँ। भ्रम चाहिँ के कुरामा क्लियर हुनुपर्छ भन्दा तपाईँलाई एउटा बृहत्तर चेतनातिर सबै मान्छे समान हुन्, यो भौतिकताका जति पनि कुराहरू छन् यसको उपभोग गर्नु राम्रो कुरा हो, तर त्यसैमा टाँसिनु चाहिँ नराम्रो कुरा हो। त्यसले तपाईँलाई एक दिन विषादतिर लैजान्छ भनेर जब तपाईँलाई त्यसको ऐना देखाउँदै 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 तपाईँको अनुहारलाई क्लियर बनाउँदै लैजान्छ, त्यो मान्छे चाहिँ वास्तवमा गुरु हो, वास्तवमा बोधिसत्व हो। ती मान्छेहरू चाहिँ वास्तवमा आध्यात्मिक पुरुषहरू हुन्। यी परम्पराको जुन हामीले अघि उठान गरेर यहाँसम्म यो बहस गरिरहेछौँ, ती सबै कुराको कुनै न कुनै ढङ्गले मान्छेको चेतना विकाससँग सम्बन्धित थिए कुनै समयमा। जस्तो भनौँ न, शिव तत्त्व प्राप्तिको निम्ति पार्वतीको आराधना त्यसबाट सुरु भएको हो नि त यो हरितालिका तिजको कुरा।
हो।
त्यो व्रत त्यो चाहिँ महादेव पति पाउँ भनेर मिथकले भनिदियो, तर आध्यात्मिक पक्ष त्यसको के थियो भन्दा शिव तत्त्व भनेको के? तपाईँले खोजेको त्यही न्युट्रल चेतना, जहाँ सही पनि छैन गलत पनि छैन। त्यो सही गलत दुइटै नभएको अवस्थालाई देख्ने जुन चेतना छ, त्यो चेतना महादेवको चेतना, शिवको चेतना, त्यो शङ्करको चेतना, त्यो चेतनाको जुन अवस्था छ त्यो अवस्था प्राप्त गर्नको निम्ति उपवास बस्या हो नि त। तर हामीले के गरिदियौँ भन्दाखेरि ए 24 घन्टा उपवास बसेपछि महादेव पति। अब यो परम्परा चाहिँ सुरु भएको थियो, त्यहाँबाट थियो।
भन्न खोजेको के थियो, बुझ्यो के?
तर अब आउँदा प्रचलनमा आउँदा के भयो भन्दा मान्छेले त्यसरी असीम साधना गर्न त सकेन। नसकेपछि के गर्यो भन्दा एकदम रमाइलो गरेर, रमाइलो भनेको के हो त भन्दा तपाईँको लजिकल माइन्डबाट उन्मुक्ति हो क्या। तपाईँले अघि भन्नुभयो नि लजिकल माइन्डमा त्यो कुरा किन खेलिरहन्छ भन्दा जब तपाईँ मस्तले नाच्नुहुन्छ तपाईँलाई लजिकले काम गर्दैन, मस्तले रुनुहुन्छ लजिक बियोन्ड लजिक हुनुहुन्छ, मस्तले हाँस्नुहुन्छ बियोन्ड लजिक हुनुहुन्छ। त्यो एउटा उपाय के थियो, नृत्य उत्सव बडा राम्रो थियो, त्यो पक्रे केही मान्छेहरूले हट यसरी राम्रोसँग नाचेपछि हो।
भनेको त्यो उपयोगी पनि थियो।
उपवासले तपाईँको शरीरलाई शुद्धिकरण गर्यो, बिस्तारो तपाईँलाई शरीरलाई निर्मल गरिदियो, हेर्नु शान्त गरिदियो।
हो।
जस्तो तपाईँ भोजनको प्रवृत्ति छ त्यस्तै तपाईँको चिन्तनको प्रवृत्ति हुन्छ। त उपवासले तपाईँले 12 घन्टा 14 घन्टा 20 घन्टा उपवास गर्दा पानी नखाइकन, अहिले पनि तपाईँ अनुभव गर्नुहोस् न, एक दिन पूर्णकालीन व्रत लिनुहोस्, पानी मात्रै खाएर तपाईँको चेतना कति सङ्लो अनुभव हुन्छ। न कसैसँग रिस उठ्छ, न कसैसँग चाहिँ यसो गरौँ र उसो गरौँ भन्ने एकदम मानसिक छटपटी हुन्छ, केही हुँदैन, आनन्दसँग। त्यसैले त्यो जैन परम्पराले एकदम त्यसलाई समायो र यही उपवासै सबै कुरा हो भने सबै कुरा थिएन, त्यसैले अरू परम्पराहरू जन्मे। त त्यसैले यी हरेक परम्परामा आध्यात्मिक मूल्य छ, तर त्यो आध्यात्मिक मूल्य त्यो खोज्न त मेहनत गर्नुपर्छ नि त।
भनेको मान्छे आन्तरिक चेतनातर्फ नफर्केको कारणले नि हामी संसारका यो सबै खालका छिना झप्टीमा हामी चाहिँ भनौँ न एक किसिमले जिप्टिन बाध्य छौँ।
हो, एकदम।
मेरो यसैभित्रको अर्को गहिरो प्रश्न चाहिँ के हो भने, जस्तो तपाईँ जन्मिनुभन्दा अगाडिदेखि मरेर पछाडिसम्म पनि, चाहे स्वर्गको कुरा गरौँ, चाहे नर्कको कुरा गरौँ या शून्यको कुरा गरौँ, जन्मिनु अगाडिदेखि मरे पछाडिसम्मको सबै संस्कार हामीलाई बनाइदिएको छ कुनै न कुनै रूपमा, धर्मको नाममा, अध्यात्मको नाममा, विज्ञानको नाममा, परम्पराको नाममा, मानवताको नाममा, जेसुकै नाम दिउँ, विज्ञानको नाममा, गुरुको नाममा हामीलाई एउटा बाटो खनिदिएको छ। त्यसो हुँदाखेरि हाम्रा लागि त स्पेसै बाँकी रहेन नि। त्यही भएर पो हो कि संसारमा करोडौँ मान्छेमा एउटा बुद्ध निस्कने, करोडौँ मान्छेमा एउटा वैज्ञानिक निक्लने, होइन? यही अरूले बनाइदिएको परम्परामा जस्तो मैले धीर सरलाई भेट्दै गर्दाखेरि, होइन, तपाईँ चाहिँ म भेटिराखेको छैन कि तपाईँ अलिकति कल्चर हुनुहुन्छ, होइन? यो भाषा अरू कसैले बनाइदिएको तपाईँ मलाई भनिराख्नु भएको छ, यो ड्रेस कसैले बनाइदिएको तपाईँ लगाइराख्नु भएको छ, तपाईँको शरीरको बान्की जुन छ, तरिका जे छ त्यो कसैले बनाइदिएकोलाई पछ्याइराख्नु भएको छ, कसैले मानेको अनुशासनलाई तपाईँले मानिराख्नु भएको छ, कसैले बनाइदिएको नैतिकतालाई नैतिकता ठानेर अपनाइराख्नु भएको छ। तपाईँको लागि स्पेस कहाँनिर छ त यो दुनियाँमा? तपाईँ त कल्चर मात्रै हुनुभयो नि, तपाईँ त ह्युमन त हुनु भएन नि। मैले तपाईँलाई बिम्ब बनाएँ, अन्यथा नलिनु होला, होइन?
ए एकदम सही सही।
भन्न खोजेको हरेक मान्छेको लागि हामीलाई कल्चर बनाउने जुन पद्धति छ, म एउटा कल्चर भएँ कि म मान्छे भइनँ, अनि मान्छे नभइसकेपछि मात्र कल्चर भएपछि कसरी मान्छे भएर जिउन सक्यो? जस्तो जङ्गलमा रुखहरू छन्, तर त्यहाँ हरियो रुख नै बढी छ क्या सुकेको भन्दा। सुकेको रुख थोरै छ तर हरियो धेरै छ नि त। समाजमा के छ? हरियो मान्छे थोरै छ, सुकेको मान्छे धेरै छ कि, बिग्रेको मान्छे, मासिएको मान्छे धेरै छ कि, छटपटीमा, उतार चढावमा, खुट्टा तान्नेमा, होइन, प्रतिशोधमा धेरै छ नि त। साइन्टिस्ट बनेको, इन्लाइटन भएको कतिजना छ त? साधना गर्ने कतिजना छ? भनेपछि त्यो जङ्गल जतिको पनि त भएन मान्छे। एउटा गाईले अर्को गाई मारेको छैन, त्यो पशु जतिको पनि त भएन मान्छे। मान्छेले मान्छे मारिराखेको छ। एउटा खसीले अर्को खसी खाएको छैन नि काटेर, तर मान्छेले त काटेर खाइरहेछ। मान्छेले मान्छे नै खाएका उदाहरण पनि छन्। भनेपछि यो मान्छे नाम गरेको जुन पिण्ड छ यो स्पेसमा, यो पिण्ड यो आफ्नै दुःख बिसाउनका लागि, दुनियाँलाई सताउनका लागि मात्रै आएको हो। यसको आफ्नो ठाउँ चाहिँ कहाँनिर हो? कल्चरभन्दा ऊ बाहिर जान नसक्ने, कल्चरभित्र उसले भविष्य नदेख्ने, आफ्नो ठाउँ नै नभेट्ने, ठाउँ नै बाँकी नरहने। भनेपछि यो मानव रूपी पिण्डको संसारमा के काम रह्यो त?
यस्तो छ हेर्नुहोस् सगोत्रीजी, यसरी सोचियो भने संसारमा सबै नकारात्मकता देखिन्छ, तर त्यसलाई पल्टाएर हेर्नुहोस्। एउटा जमाना थियो बुद्ध, महावीर, जरथुष्ट्र, कन्फ्युसियस यस्ता मान्छेहरू संसारका विभिन्न ठाउँमा देखा परे। ती मान्छेहरू तत्कालीन समाजको चेतनाले खोजेको मान्छेहरू। समाज त एकदम आक्रान्त छ, सारा कर्मकाण्डले आक्रान्त छ, सारा प्रक्रियामै बिलाएको छ मान्छे।
भनेको त्यो सोसाइटीले खोजेको हो।
हो, त्यो भएपछि के भयो त भन्दा त्योभन्दा भिन्न ढङ्गले मान्छेहरूलाई डोर्याउन सक्ने सामर्थ्य भएका मान्छे त हामीले एउटा चाहिँ अघि तपाईँले भन्नुभयो करोडौँमा एउटा बुद्ध जन्मिन्छ भने जस्तो थुप्रै बुद्ध जन्मिन्छ, तर हामीले चिन्ने बुद्ध एउटा चिनेको हो। ती बुद्धका पनि दसौँ हजार मान्छे बुद्धत्व प्राप्त गरेका थिए, नभएका होइनन् हेर्नुहोस्। तर हामीले चिनेको के हो भन्दा बुद्धको साहित्यलाई सिर्जनात्मक रूपले सम्पादन गरिदिने, कम्पाइल गरिदिने मान्छेहरू भए, त्यसको सन्देशलाई फैलाउने मान्छेहरू भए, फलोवरहरू असाध्यै सकारात्मक फलोवरहरू पाउनुभयो गौतम बुद्धले। गौतम बुद्ध गौतम बुद्ध हुनु। यदि गौतम बुद्धले आनन्द नपाएको थियो भने गौतम बुद्ध गौतम बुद्ध हुनुहुन्थ्यो होला, मौद्गल्यायन नपाएको थियो भने हुनुहुन्थ्यो होला, अरू कुनै नपाएको थियो भने हुनुहुन्थ्यो होला, हुनुहुन्न थियो होला।
गाह्रो थियो।
भनेपछि त्यो चाहिँ के हो भने उनीहरूले आफ्नो इन्डिभिजुअल प्रचार खोजेनन्। खोजे के भन्दा यो बुद्धत्वको सन्देश ग्रहण गरेर मैले जे कुरा पाएँ अब मैले यसलाई फैलाउनुपर्छ। करोडौँ मान्छेले फैलाएछन् र बुद्ध बुद्ध 2500 वर्ष 2600 वर्षसम्म बाँचिरहनु भएको छ। कन्फ्युसियसको पनि कुरा त्यही हो, लाओत्सुको कुरा त्यही हो, अथवा उतातिर गएर तपाईँले रसियन एकजना गुरु हुनुहुन्छ, उहाँको कुरा बारम्बार ओशोले चर्चा गर्नुभएको छ। उहाँ अहिले हाम्रै सन्दर्भमा पनि थुप्रै गुरुहरू छन् जसले सकारात्मक सन्देश फैलाइरहेछ। तिनीहरूको पनि थुप्रै मान्छेहरूले चाहिँ सिको गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाइरहेछ। सकारात्मकताको बीज हाल्ने मान्छे संसारमा कम छैन। हामीले देख्ने चाहिँ के हो त भन्दा मान्छेलाई नकारात्मकताले जति छिटो सुन्छ, सकारात्मकताको त्यो बीज चाहिँ फैलाउन समय लाग्छ। त्यसो भएको हुनाले उसले के देख्छ भन्दा संसारमा सबै नकारात्मक छ। पहिरो लडेको हामी कति छिटो देख्छौँ, तर हरियाली सबैतिर हरियाली छ, हरियाली हो के वास्ता भन्छ। जब पहिरो लड्छ हामीलाई पीडा हुन्छ, घर बग्छ, समाचार बन्छ, अनि आयो सबैतिर पहिरो आएछ जस्तो लाग्छ हामीलाई। पहिरो कति आएछ? तपाईँले अहिले यो व्यापक पानी पर्यो हाम्रो चाहिँ यो मध्य पहाडमा यसपालि, तराईमा भन्दा तराईमा कम डुबान भयो, एउटा चाहिँ कैलाली कञ्चनपुर बाहेक अन्यत्र कम पानी पर्यो। अहिले पनि सुक्खा छ कतिपय ठाउँमा, तर मध्य पहाडमा धेरै पानी पर्यो। तर कति ठाउँमा पहिरो गयो? 2 ठाउँमा, 4 ठाउँमा, 10 ठाउँमा, 20 ठाउँमा, 25 ठाउँमा होला। तर यहाँ त लाखौँ गाउँ छन् नि त पहिरो नगएको, त्यो त हाम्रो नजरमा परेको छैन। त्यसैले सकारात्मक कुराको खोजी गर्न तपाईँलाई टच गरिरहेको हुँदैन। हेर्नुहोस्, तपाईँले मेहनतसँग खोजी गर्नुपर्छ, तर नकारात्मकता कुरा तपाईँले झट्ट तपाईँले सुन्दा फलानले मान्छे मार्यो, कति ठुलो समाचार बन्छ।
भनेको यो आम मान्छेको प्रवृत्ति चाहिँ नकारात्मक नै हो।
त्यो आम मान्छेको किनभने नकारात्मकताले तान्छ छिटो, त्यसमा आकर्षण शक्ति छ, तर सकारात्मकता चाहिँ तपाईँभित्र विकसित गर्छ।
त्यसको कारण चाहिँ
अब यसमा कारण छ, कारण के छ भन्दा तपाईँको चेतनाले सबैभन्दा पहिले चाहिँ तल हेर्छ, माथि कम हेर्छ क्या। त्यो जस्तो खराब नहोस् भन्छ। हेर्नुहोस्, बुद्ध जस्तो असल बन्नुहोस् कम भन्छ, तर त्यो जस्तो खराब नहोस् तलतिर हेर्छ नि त। हो, त्यो तलतिरबाट हेरेको रिफ्लेक्सन तपाईँमा छ र तपाईँले एकदम धेरै नकारात्मक कुरा छ संसारमा भन्नु हो, तर त्यस्तो होइन। मलाई के लाग्छ भने वेश्यावृत्ति गर्ने मान्छेलाई सबै महिलाहरू वेश्यावृत्तिमा लागेका होलान् भन्ने आँखा हुन्छ।
होइन, यसमा नि होइन, तपाईँले मेरो प्रश्नको आशय यहाँले के बुझ्नु पर्यो भने, जस्तो मेरो प्रश्नको आशय चाहिँ संसारमा नकारात्मकता मात्रै छ भन्ने मेरो आशय होइन।
उसले जहाँ देख्दाखेरि पनि वेश्यावृत्ति एकछिन म सिद्धिहाल्छु,
मेरो प्रश्नको आशय के हो भने संसारमा जति नकारात्मकता छ त्यो चाहिँ किन छ, मेरो प्रश्नको आशय चाहिँ त्यो हो।
मैले भने नि होइन, यसमा चाहिँ के भन्दा बहुसङ्ख्यक मान्छे बेस मान्छे छन् संसारमा, केही मान्छे छन् असाध्यै बेस छन्, केही एभरेज मान्छेहरू छन्, एभरेज मान्छेको सङ्ख्या एकदम ठुलो छ, र केही नकारात्मक मान्छेहरू छन् तिनीहरूको सङ्ख्या पनि सानो छ।
सबै नकारात्मक छ भन्ने कुरा होइन।
त्यसैले समाजको आकार हेर्नु हो भने बिचमा फैलेको छ, माथि पनि सानो छ, तल पनि सानो छ। तर हामीलाई के लाग्छ भन्दा एभरेज मान्छेहरूको सर्कलमा बसेर हेर्दाखेरि त्यो नकारात्मक मान्छे पट्ट देखिन्छ कि सकारात्मक मान्छे हत्तपत्त देखिहाल्दैन। त्यसैले हामीलाई त्यस्तो लागेको मात्रै हो। त्यो एउटा चाहिँ मनोवैज्ञानिक रूपमा हामीले यसो चिन्तन गर्दाखेरि चाहिँ यस्तो नहुनुपर्ने भन्ने जुन हुन्छ नि, हामीलाई एक खालको डर पनि छ क्या, त्यो डर भएपछि सबैतिर त्यस्तो देखिन्छ। हेर्नुहोस्, अँध्यारोमा हेऱ्यो भने सबैतिर भूत जस्तो लाग्छ नि, त्यस्तै भएको हो। तर जस्तो भनौँ न, हामी अहिले संसारमा सकारात्मक कुरा किन खोजिरहेछौँ भन्दाखेरि सकारात्मकताको बीज हामीले देखिरहेछौँ कि ए त्यो बुद्ध भन्ने मान्छेले घरबार छोडेर सारा राजपाट त्यागेर पनि यत्रो सम्मान पाएको छ, तर त्यही ठाउँमा एउटा राजनेता हिजो त सब चाहिँ मान्छेहरू गार्ड गरेर त्यसलाई संरक्षण गर्थे, मर्ने बेलामा त एक्लै पो मर्दो रहेछ बा। कार्यकर्ता हिजो चाहिँ ताली बजाउँथे, पदबाट छोडिसकेपछि त कसैले पनि पुछ्दो रहेनछ त बा, होइन? अब यो किसिमले हेरेर तपाईँ के देख्नु भएको छ भन्दा त्यो सकारात्मकताको पनि लेभल रहेछ। तपाईँको बाबु एकदम असल हो, तपाईँलाई पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, सारा गर्नुभयो, करियर डेभलपमेन्ट गर्ने अवसर दिनुभयो, जीवन समर्पण गर्नुभयो, तपाईँको निम्ति एकदम सकारात्मक पात्र हो नि। त्योभन्दा अझ सकारात्मक पात्र तपाईँले कसैलाई गुरु मान्नु भएको छ भने यत्रा मान्छेलाई चाहिँ यत्रो चेतनाको विकास बीज दिएको छ, त्यो गुरु यो मेरो बाबुभन्दा बडा गजब रहेछ। तपाईँ बाबुलाई आदर नगरे होइन, गरिरहनु भएको छ, तर तपाईँले के देख्नुभयो? त्योभन्दा ग्रेट गुरु देख्नुभयो, त्योभन्दा अर्को ग्रेट देख्नुभयो होला तपाईँलाई, बुद्ध, जिसस, मोहम्मद जस्ता मान्छेहरू जसले सारा समुदायलाई नै रूपान्तरण गरे, यत्रो संसारभर फैलाए आफ्नो सन्देश, यी मान्छे ग्रेट भने। त्यसैले तपाईँको चेतनाले के खोजिरहेको हुन्छ भन्दा जहिले पनि तिनीहरूको कुरा पाऊँ, तिनीहरू जस्तै बनौँ। तपाईँलाई मन छ र खराब मान्छे बन्न छैन नि त। हेर्नुहोस्, तपाईँले बाटो पाइरहनु भएको छैन। त्यसैले मैले के भन्छु भन्दा साथीहरूसँग यसो छलफल हुँदा, कुराकानी हुँदाखेरि पनि मान्छे मूलत चाहिँ आध्यात्मिक प्राणी हो, अपराधी प्राणी होइन, आध्यात्मिक प्राणी हो।
जन्मजातै आध्यात्मिक।
उसँग आध्यात्मको बीज छ, तर तपाईँले कस्तो परिवेश पाउनुभयो र कसरी हुर्काउनु भयो, तपाईँले कति मेहनत गर्नु। अब तपाईँ परिवेश पाएर मात्रै भएन, तपाईँ लाग्नुभयो कि भएन। त्यसैलाई बुद्धिज्म र हिन्दुइजमले अथवा चाहिँ सनातन परम्पराले जति पनि यो पूर्वीय दर्शनका परम्परा छन्, कर्म संस्कार भनेर भने तपाईँसँग जन्मजात आउने कुरा के रहेछ भन्दा कर्म संस्कार। अघि तपाईँले एउटै दाजुभाइ एउटै घरमा जन्म्यो, एउटा अपराधी भयो, एउटा विद्वान भयो, कसरी हुन्छ भन्नुभएको थियो। त्यो कर्म संस्कारको कुरा कहीँ न कहीँ जोडिन्छ। अब यो रियलाइज नगरेको मान्छेलाई लजिकल माइन्डबाट मात्रै कुरा गर्दाखेरि यो चाहिँ अझ मार्क्सवादी विश्लेषणका साथीहरूलाई त हे यसले भाग्यवादी कुरा गर्यो भनेर भन्नु होला। तर तपाईँ अहिले पनि विचार गर्नुहोस्, तपाईँले 10 वर्ष अगाडि जे कर्म गर्नुभएको थियो नि, अहिले तपाईँ त्यसैको परिणाम खाइरहनु भएको छ। अहिले तपाईँ जे गर्नुहुन्छ तपाईँको बुढेसकालसम्म त्यही परिणाम खाने हो। त्यस पछाडि तपाईँले यो जीवनभर यहाँ जे काम गर्नुहुन्छ त्यो जीवनभर गरेको कामको परिणाम लिएर तपाईँ यो संसारबाट बिदा हुने हो। अर्को कर्म क्षेत्रमा अवतरित हुनुभयो भने तपाईँको आरएनए डिएनएमा त्यही कुरा कर्म संस्कार भरिएर आउँछ तपाईँको बाबुआमा मार्फत। यो कुरा पूर्वजन्म पुनर्जन्मको व्याख्यामा बुद्धिज्म र यो सनातन परम्परामा व्यापक रूपले गरिएको छ। अब यसमा अध्ययन गर्ने साथीहरूलाई सबैलाई थाहा छ। यहाँले पनि अध्ययन गर्नुभयो भने कर्म संस्कारको निर्माण कसरी हुन्छ, भाग्यको निर्माण कसरी हुन्छ, भाग्य भने के हो, भाग्य त कर्मसँग सम्बन्धित छ। त्यसैले कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन, तिमीले चाहिँ कर्ममा एकदम फोकस गर त परिणाम त आफै आउँछ नि, कृष्णले भनिदिए। कर्म नगर भने होइन, के अरे फलको आशा नगर भने होइन, त्यहाँ भनेको के हो भन्दा कर्म तपाईँले पर्फेक्टली गरिदिनु भयो भने फल आउने त निश्चित छ।
कर्मै नगरी फल त आउँदैन।
राम्रो गोडमेल गर्नुभयो भने तपाईँले लगाएको बारीको तरकारी नफलेर सुख छ। कीटनाशक औषधि हालिदिनु भयो, अहिले किरा लाग्छ व्यापक रूपमा, किनभने ह्युमन कन्ट्याक्ट एकदम धेरै भयो, मान्छेबाट सङ्क्रमित भएको छ त्यहाँ। अनि त्यो कीटनाशक औषधि बेलामा प्रयोग गर्नु, बेलामा मल दिनुभयो, बेलामा पानी दिनुभयो, राम्रो बीज दिनुभयो भने त्यो तरकारी नफलेर सुख छ। तर तपाईँले रोप दिनुभयो, छोडिदिनु भयो, मल पनि गर्नु भएन, जल पनि गर्नु भएन, त्यसलाई केयर पनि गर्नु भएन भने अब तपाईँले तरकारी खोजेर त भएन। त्यसैले कर्म संस्कार निर्माण भनेको तपाईँले कर्म कसरी गर्नुहुन्छ, जस्तो अघि तपाईँले भनेको उत्तर त्यसैमा निर्भर छ कि एउटा दाजुले राम्रो बाटो देखाउने मान्छेको गाइड पायो र उसले त्यसमा एकदम कर्ममा लगाव लियो। अर्कोले के गर्यो, लगाव लिँदै लिएन, बाउसँग पैसा माग्यो, उडाउँदै गयो उडाउँदै गयो, एउटा कुलततिर फस्यो, अर्को एउटा चाहिँ संस्कार नभएको साथीहरूसँग फस्यो, अनि त्यस पछाडि भाइ अगाडि बढ्दै गयो, दाजु विनाशतिर गयो।
कता फर्क्यो भन्ने कुरा।
त यो त्यसैले तपाईँले आफूले कर्म ठिक गर्नु पर्यो कि तपाईँले त्यसैले भाग्यमा छ भनेर दुध के अरे डोकोमा दुध दुहेर अडिँदैन भनेको कारण त्यही हो। हिजो संस्कार त लिएर आउनुभयो, तर तपाईँले अहिले मेहनत गर्नु भएन, ठिक गोल ठम्याएर हिँड्नु भएन, ठिक कर्म गर्नु भएन, आफूलाई गतिशील बनाउनु भएन भने त स्वाभाविक छ तपाईँ जाने त फेरि तलतिरै हो, माथितिर है।
कर्मै नगरी त कहाँ आउँछ।
भने ऊर्ध्वमुखी हुनको लागि मेहनत चाहिन्छ, तल झर्नको लागि छोडिदिए हुन्छ शरीर। हेर्नुहोस्, पहाडमा चढ्दाखेरि तपाईँले अनुभव गर्नुभयो होला, तलतिर झर्नु पऱ्यो भने त यसै लुट्काइदिए भयो नि तपाईँहरूलाई पर्याप्त धेरै चाहिन्छ होइन।
हो, जलाउनलाई त एउटै काँटी पर्याप्त हुन्छ नि, होइन? बनाउनलाई त धेरै चाहिन्छ, धेरै चाहिन्छ नि।
त्यसरी हेर्नुपर्छ।
हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ। मैले सोध्न छुटाएको, यहाँले भन्न चाहेको त्यस्तो खास विषय केही छ भने सेयर गर्न सक्नुहुन्छ।
सगतरीजी, एकदम राम्रो संवाद भयो आज, बडा खुसी पनि लाग्यो। यो जुनसुकै हामीले चाडबाड मनाउँ अथवा आफ्नो चैतन्यको विकास गरौँ अथवा समाजमा केही असल काम गरौँ भन्ने भावना राखौँ, ती सबै भावनाको निम्ति मेहनत आवश्यक छ, चिन्तन आवश्यक छ, मनन आवश्यक छ। कर्म मात्रै पर्याप्त हुँदैन। त्यो कर्मपछि मैले प्राप्त गरेको कुरा, मैले प्राप्त गरेको मन कस्तो खालको छ, मैले यसबाट सुख प्राप्त गरेको छु कि छैन, मैले दुःख पो प्राप्त गरेको छु कि भनेर चिन्तन मननतिर गयौँ भने बिस्तारो हाम्रा यी संस्कारहरू, संस्कृतिहरू, सारा हामीले गर्ने कर्मकाण्डहरू, कर्मका कुराहरू, यी सबै कुराहरूले हामीलाई चाहिँ ऊर्ध्वगामी बनाउँछन्। यदि त्यसरी चिन्तन गरेनौँ, समाजमा जे चलेको छ त्यसैमा रमायौँ भने अररी काँलाले चस्सै चस्सै भन्नेतिर जान्छौँ। अनि त्यसपछि हाम्रो संस्कृतिका कुराहरू पनि मर्छन्। अनि हामीले चाहिँ केक भित्र्याउँछौँ, अष्टचिरञ्जीवीको पूजा गर्ने दीप बालेर चाहिँ उत्सव मनाउनु पर्ने ठाउँमा मैनबत्ती निभाउन थाल्छौँ। यी कुराहरू चाहिँ विचारणीय छन्। यी कुराहरू कुनै समय र सन्दर्भमा, कुनै समाजको निम्ति, कुनै संस्कारको निम्ति ठिक थिए होलान्, तर हाम्रो समाजले जे कुरालाई बचाएर राखेको छ, जुन परम्पराबाट हामी प्रशिक्षित भएका छौँ, त्यो कुरालाई यदि बचाउने हो भने यस्ता कुराहरूमा चिन्तन मनन पनि आवश्यक छ। हामीले यसै नाचेर मात्रै हुँदैन भन्ने म चाहिँ यही राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँले व्यस्तताको बिचमा समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो र हाम्रो संवादमा सहभागी भइदिनु भयो। यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ।
धन्यवाद।
बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला। आज चाहिँ छुट्टिन्छौँ।
हस्, धन्यवाद।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो धीर भण्डारी, एकजना आध्यात्मिक चिन्तक, समाजसेवी, आफैमा लेखक। उहाँको लेखकीय पक्षमा चाहिँ हामीले खासै आज विषयहरू उठान गरेनौँ, फेरि अर्को संवादमा कुरा गरौँला। खास गरी नेपाली समाजले अपनाउँदै आएको तिज पर्वमा कस्तो प्रकारको बान्की यति बेला देखा परेको छ र यो समाजका लागि कतिको उपयोगी छ या छैन भन्ने बारेमा हामीले संवाद गर्ने प्रयास गर्यौँ। पछिल्लो समयमा नेपालमा आजका मेरा अतिथिले बताए जस्तै केक संस्कृति भित्रिसकेपछि हामी तिजलाई निकै भड्किलो बनाउँदै गएका छौँ। यसमा प्रयोग गरिने वस्त्रहरू, यसका आभूषणहरू, यसमा गरिने पार्टी प्यालेसहरूमा हुने खालको जुन खर्चहरू छ, एकदमै भड्किलो प्रकारको जुन खर्च छ, यसले हाम्रो मौलिक परम्परालाई जोगाउने भन्दा पनि भड्किलो पश्चिमा संस्कृतिलाई कपी गर्ने, त्यसको नक्कल गर्ने मात्रै गर्दै आएको छ भनेर आजका अतिथिले बताउनु भएको छ। जुन कुरा हामीलाई पनि महसुस हुन्छ धेरै सन्दर्भमा। राज्यले नियमन गर्नुपर्ने या सही दिशाका निम्ति जो ओरिएन्टेसन गर्नुपर्ने हो, जस्तो प्रकारको नियमन गर्नुपर्ने हो र जहाँ कमजोरी भएको छ त्यहाँ खबरदारी गर्नुपर्ने हो, त्यो कुरा पनि राज्यको तर्फबाट अभिभावकीय भूमिका हुन सकेन, जसको कारणले गर्दाखेरि समाजमा देखा परेका जुन प्रकारका विकृतिहरू छन् ती विकृतिहरू मौलाउँदै गएका छन्। यो नेपाली समाजको मौलिक संस्कृति संरक्षणको एउटा गम्भीर चिन्ताको विषय हो भनेर पनि आजका अतिथिले बताउनु भएको छ। थुप्रै बुझेका कुराहरू पनि मैले विभिन्न प्रश्नहरू मार्फत आजको अतिथिलाई राखेको थिएँ, जो यहाँहरूले श्रवण गरिसक्नु भएको छ, नियालिसक्नु भएको छ। आखिर मान्छेका लागि जन्म पूर्वदेखि मरेर पछाडिसम्म यो गर्ने यो नगर्ने डुज एन्ड डोन्ट्सहरू बनाइदिइसकेपछि मान्छेका लागि स्पेस चाहिँ कहाँ बाँकी रह्यो? केवल कल्चरलाई मान्ने, परम्परालाई धान्ने बाहेक हामीले केही गर्न सकेनौँ र हाम्रा समस्याको समाधान हुन सकेन। हामीसँग राष्ट्रका विभूति भनिएका, हामीले सम्मान गर्ने गुरुहरू, अग्रजहरू, अन्तर्राष्ट्रिय व्यक्तित्वहरू हामीले आँखा चिम्लेर सम्मान गर्ने त दर्जनौं सङ्ख्यामा हुनुहुन्छ। आज एउटा टाउकोले देश बनाएका संसारमा थुप्रै उदाहरण छन्। हामीसँग 2.75 करोड टाउका छन्, तर एउटा टाउकोले पनि देश त बनाउन सकेन। के हामीसँग टाउकै नभएको हो? टाउको थिएन भने किन हामी दर्जनौं मान्छेलाई गुरु भनेर सम्मान गर्छौँ? किन देशका विभूति भनेर, महानायक भनेर, महान नेताहरू भनेर, राजनेता भनेर हामी किन सम्मान गर्छौँ? ती सम्मानित व्यक्ति हुन् भने देश किन कंगाल छ? यो हाम्रो प्रश्न हो। यदि ती व्यक्तिहरू सही हुन् भने देश बनिसकेको हुनुपर्थ्यो, त्यसो त हुन सकेको छैन। समस्याको कारण हामी भित्र छ, तर हामी बाहिर खोज्दै हिँडेका छौँ। संसारको कपी गरेर आजका अतिथिले अति महत्त्वपूर्ण कुरा सानो प्रसङ्गबाट सेयर गर्नुभएको छ, यहाँहरूले विचार गर्नुभयो होला। 5,000 10,000 खर्च गरेर बच्चा रोएको भरमा, बच्चालाई खुसी पार्ने बहानामा टाढा टाढाबाट आज जसरी मान्छे केक मगाएर गाउँघरमा केकको संस्कृति मनाउँदैछन् जन्म उत्सवका नाममा, हामीले विचार गर्नुपर्ने कुरा यहीँनिर छ।
आज गाउँघरमा दही मोही दुध मान्छेले खान छोडिसकेको छ, त्यहाँ कान्ला कान्लामा कोक पुगेको छ, चाउचाउ चाउमिन पुगेको छ। यसले हाम्रो हेल्थलाई कति प्रभाव पारेको छ? यो हाम्रो चिज हो कि होइन? अर्थतन्त्रमा यसले सहयोग गर्छ कि गर्दैन? यसले स्वास्थ्यलाई बचाउँछ कि बचाउँदैन? हामीले विचार गर्नुपर्छ कि पर्दैन? यो गम्भीर विषय आज नेपाली समाजले चिन्तन गर्न सकेको छैन भनेर पनि आफ्नै शब्दमा आजका अतिथिले बताउनु भएको छ। प्रसङ्ग अलिक फरक भए पनि मूलत नेपाली समाजले आफ्नोपनलाई चिनेर हाम्रो आध्यात्मिक पक्षलाई संरक्षण गर्दै, विकसित गर्दै, एकता र शान्तिमा रूपान्तरण गर्दै, बिग्रेको र भत्केको चिजमा चिन्तन गरेर होइन, सकारात्मक र उज्यालो पक्षमा चिन्तन गरेर हामी अगाडि बढ्न जरुरी छ भनेर पनि आजका अतिथिले बताउनु भएको छ। हाम्रो यो संवादबाट अन्तसको विकासमा, चेतनाको विकासमा यहाँहरूलाई प्रेरणा प्राप्त हुने हामीलाई विश्वास छ। भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। आज भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।